तर हामी सबैजना यतिखेर विश्वासको एकतामा हौँ। आमेन। जब विश्वासको एकतामा हामी आउँछौँ त्यतिखेर चाहिँ अभिषेक बग्छ, त्यो अभिषेकले चाहिँ जुवा बचाउँछ। आमेन। मलाई याद छ, तर यहाँनिर थुप्रो किसिमको मान्छे हुनुहुन्छ, थुप्रो भोक अनि विभिन्न सोच विभिन्न कुराहरूलाई लिएर आउनु भएको छ, आफ्नो आफ्नो खोजाइ छ, आफ्नो आफ्नो हिँडाइ छ, तर परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। आमेन। हामी सबैजना आफ्नो स्थानमा खडा हौँ एकछिन। Jesus, hallelujah. हल्ला नगर्नुहोस् है, चलपल पनि नगर्नुहोस्। मैले तपाईँलाई परमेश्वरलाई आदर गर्नुको लागि उठ्नु लगाएको। हामीभन्दा कोही ठुलो मान्छे आयो भने हामी उठ्छौँ। सारा ब्रह्माण्डको परमेश्वर यहोवा एलोहिम एल शदाई सर्वशक्तिमान परमप्रभु येशू ख्रिस्टलाई हामी उठिकन आदर गरौँ। हाम्रो हरेक सोच, हाम्रो हरेक विचार, हाम्रो हरेक एक्सपिरियन्स भन्दा माथि हामी यतिखेर येशू ख्रिस्टलाई उचालौँ। आमेन। सबैजनाले आफ्नो हात उठाउनुहोस् स्वर्गतिर अनि भन्नुहोस्, प्रभु म सरेन्डर गर्छु मेरो सोचलाई, मेरो विचारलाई, मेरो चाहनालाई, मेरो इच्छालाई, अनि तपाईँलाई स्वागत गर्छु, तपाईँलाई मेरो हात उचाल्दै आदर गर्छु। तपाईँ जे चाहनुहुन्छ तपाईँले पुरा गर्नुहोस्, तपाईँलाई स्वागत गर्छु। आउनुहोस् पवित्र आत्मा, म भित्र जिउनुहोस् अनि आफ्नो महिमा लिनुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, मिलेर बस्नुहोस्। Thank you Jesus, hallelujah. Jesus, hallelujah. Shakrabadara hatarama shikatarama katarama sheketiriarama makurama hatiyarama shekendiriarama hatarama. परमेश्वरको वचन मत्ती 18:20 यो कुरालाई भन्नुहुन्छ कि जहाँ दुई वा तीनजना मेरो नाममा तिमीहरू भेला हुन्छौ म त्यहाँ हुन्छु। आमेन, आमेन। भिड र जमाहट त संसारमा पनि छ। आजको दिनमा तपाईँले क्लबमा जानुहोस्, पार्टीमा जानुहोस्, एउटा नेताले गर्दै गरेको भाषणमा जानुहोस्, भिड र जमाहट त चाहिँदै छ संसारभरि। तर फरक चाहिँ त्यसले मात्रै ल्याउँछ जब हामी येशू ख्रिस्टको नाउँमा आउँछौँ। आमेन। किनभने बाइबलले स्पष्टसँग भनिदिएको छ, जब मेरो नाउँमा, अरू नाउँमा पनि भिड हुन्छ, अरू नाउँमा पनि जमाहट हुन्छ, तर जब परमप्रभु परमेश्वर येशू ख्रिस्टको नाउँमा हामी भेला हुन्छौँ नि, त्यतिखेर चाहिँ येशू प्रभु यहाँ हुनुहुन्छ। आमेन। अनि जहाँ येशू हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। आमेन। जहाँ येशू ख्रिस्ट हुनुहुन्छ त्यहाँ चङ्गै आफै बग्छ। आमेन। त्यहाँ कोही व्यक्तिले हामीलाई निको बनाउन सक्दैन, कोही व्यक्तिले छुटकारा दिन सक्दैन। तर जसै येशू प्रभुलाई नि, येशू प्रभुको छाया मात्रै पर्दै गर्दाखेरि पनि मान्छे निको हुन्छ। आमेन। तपाईँ विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? धरानमा आँट छ विश्वास गर्ने? आमेन। परम प्रभुको छाया मात्रै पर्दै गर्दाखेरि नि कन्या चाहिँ गर्भवती भएको छ। आमेन। किनभने मरियम चाहिँ कन्या थियो, कन्या मरियम भनेको छ, तर परम प्रभुको छाया सत्य पर्दै गर्दा ऊ कन्सिभ भयो भनेको छ। उहाँको छायामा मात्रै नि जीवनलाई ल्याउने शक्ति छ। आमेन। अनि यदि उहाँको छायामा जीवनलाई ल्याउने शक्ति छ भनेदेखि परम प्रभुको नाउँमा हामी भेला हुँदै गर्दा नि के तपाईँलाई लाग्छ तपाईँको बिचमा आज परमेश्वरको उपस्थिति सट्टै जाँदै गर्दा तपाईँ निको हुन्छ, तपाईँ छुटकारा हुन्छ, तपाईँको आत्मिक आँखाहरू खोलिन्छ, तपाईँले चाहेको नियति पाउन सक्नुहुन्छ? आमेन। विश्वास गर्नुहुन्छ? कोही व्यक्तिले फरक ल्याउन सक्दैन, तर परमेश्वरको उपस्थिति सट्टै आउँछ नि, त्यतिखेर चाहिँ फरक आउँछ। आमेन। More of your presence, Lord. हामीलाई चाहिएको छ तपाईँ हो लर्ड, अरू कुनै नाउँमा होइन, येशू नाउँमा अनि पवित्र आत्माको शक्तिमा। हालेलुया। फरक आउनै पर्छ। आमेन, आमेन। यी दिनहरूमा प्रभुसँग प्रार्थना गर्दै गर्दा प्रभुले एउटा हृदयबाट चित्कार अनि अन्तर्विन्ती दिइरहनु भएको छ। त्यो चाहिँ के हो भने नि, प्रभु म तपाईँलाई लिमिट गर्दिनँ, प्रभु म तपाईँलाई भन्दिनँ प्रभु यो गरिदिनुहोस् यो गरिदिनुहोस् भन्नुको मतलब नि प्रभुलाई सीमित राखेको। प्रभु निको पारिदिनुहोस्, प्रभु छुटकारा दिनुहोस्, प्रभु मेरो बाँकीलाई तिरिदिनुहोस्, प्रभु मेरो जीवनको परिस्थितिलाई मिलाइदिनुहोस् भनेको चाहिँ नि प्रभुलाई हामीले यत्रो बनाएको। यी दिनमा मेरो प्रार्थना के छ भने नि, प्रभु तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँलाई म लिमिटमा राख्दिनँ, तपाईँलाई म बाउन्ड्रीमा राख्दिनँ, बाउन्ड्रीदेखि बाहिर। आमेन। अनि त्यही कारण यहाँ आज देख्नु पनि पाइरहेको छ बाउन्ड्रीदेखि बाहिर, किनभने परमेश्वरले चाहिँ जहिले बाउन्ड्रीदेखि बाहिर काम गर्नुहुन्छ। आमेन। त्यही भएर मान्छेले पत्याउनै सकेन, अपुइ यो त मिस्त्रीको छोरा होइन, पत्याउनै सकेन, अपुइ नाजरतबाट पनि कहिले अगमवक्ता आउँछ अपुई पत्याउनै सकेन यो माइन्डले, तर उहाँले चाहिँ विचारदेखि बाहिर काम गर्नुहुन्छ। आमेन। यीशु राजा हुनुहुन्छ। अनि म चाहिँ त्यो परमेश्वरलाई विश्वास गर्छु जसले चाहिँ नि हाम्रो सोच अनि विचारभन्दा बाहिर काम गर्न सक्नुहुन्छ। आमेन। किनभने पत्रुस र अरू माछावालको नि सोच अनि विचारले हानेको हानेको थियो जाल रातभरि, तर उहाँको विचारभित्र सट्ट हुन्छ दाहिनेपट्टि हान भन्न साथ नि डुङ्गा डुब्ने गरी आयो। उहाँ चाहिँ गड अफ मिराकल हुनुहुन्छ। आमेन। उहाँ चाहिँ आश्चर्य कर्मको परमेश्वर हुनुहुन्छ। आमेन। धरानको लागि परमेश्वरले मलाई आवाज दिइरहनु भएको थियो जब म दुबईमा प्रेयरमा बसिरहेको थिएँ। अनि प्रभु के छ, हाम्रो थुप्रो मिटिङ्सहरू थियो। अनि एक रात म प्रभुसँग बस्दै गर्दा प्रभुले आवाज दिनुभयो। प्रभुले के भन्नुभयो भने नि, I will convert mess into miracle भन्नुभयो हुन्छ नि। मेसलाई चाहिँ नि उहाँले मिराकलमा परिवर्तन गर्नुहुन्छ भनेको चाहिँ नि हाम्रो जीवनको लट्ठालिङ्गै भत्ताभुङ्गै भएको कुरालाई चाहिँ उहाँले आश्चर्य कर्ममा परिवर्तन गर्नुहुन्छ। आमेन। आमेन। मर्कुस 9:26 यो कुरा भन्छ, उहाँलाई विश्वास गर्नेसँग चाहिँ हरेक कुरा सम्भव छ। आमेन। बाइबलले यो कुरा भन्छ, those who believe everything is possible. उहाँसँग विश्वास गर्नेको लागि चाहिँ सबै कुरा सम्भव छ। आमेन। अनि भन्नुहोस्, म विश्वास गर्छु। किनभने कसैको विश्वासले तपाईँलाई ठेल्नु मात्रै सक्छ एउटा जग्गासम्म, अरूको विश्वासले, तर तपाईँको विश्वासले चाहिँ तपाईँलाई नयाँ बनाउन सक्छ। तपाईँको विश्वासले चाहिँ तपाईँको मरेको भागलाई जिउँदो बनाउन सक्छ। आमेन। किन बाइबलले त स्पष्ट भन्दैछ, विश्वास गर्ने चाहिँ मर्यो भने पनि बाँच्नेछ। आमेन। किनभने यूहन्ना 11:25 यही कुरा भन्छ, विश्वास गर्ने चाहिँ मर्यो भने पनि बाँच्छ। आमेन। अनि विश्वास चाहिँ शक्ति हो। आमेन। अनि त्यही येशू ख्रीष्टलाई विश्वास गरेर म यहाँ खडा छु। अनि उहाँमा चाहिँ हरेक कुरा सम्भव छ। आमेन। सम्भवको परमेश्वर भन्नुहोस् त। मलाई आन्सर नदिनुहोस् है। तपाईँको लाइफ यहाँ आउँदै गर्दा, यो कोठामा आउँदै गर्दा या यो सेवामा आउँदै गर्दा, योभन्दा अगाडि तपाईँको जीवन जुन जग्गामा थियो नि, एकछिन त्यो भागमा सम्भवको परमेश्वरलाई welcome गर्नुहोस्। मैले अघि नै भनिदिइसकेको छु, उहाँको छाया मात्रै पर्दा मान्छे कन्सिभ हुनसक्छ भने नि, जब उहाँलाई हामी भित्र लिन्छौँ नि, पत्रुसको छायाले मान्छे निको भयो। अन्त येशू ख्रीष्टले नि शक्ति चाहिँ आफूसँग सीमित राख्नु भएन। त्यही कारण चाहिँ यूहन्ना सुसमाचार 14:12 यो कुरा भन्छ, तिमीले मैले जस्तै र मैले गरेको भन्दा शक्तिशाली कामलाई गर्नेछौ। आमेन। तर आजको दिनमा क्रिस्चियनलाई भर्स मात्रै याद छ क्या। आज अलिकति म तन्काउँछु ल, हुन्छ विचारलाई। भन्नुहोस्, प्रभु मलाई अन्ध बनाइदिनुहोस् भन्नुहोस्। यस्तो प्रार्थना त कसले गर्नु सिकाएको थिएन तपाईँहरूलाई। किनभने बाइबलले यो कुरा भन्छ, यदि तिमी देख्छौ भन्छौ भने तिमी अन्धा छौ भनेको छ। यदि तपाईँको यो आँखाले मिराकल देख्नु सकेको छैन, यदि यो आँखाले परमेश्वरको आश्चर्य कर्म देख्नु सकेको छैन भने प्रभुलाई भन्नुहोस् अन्ध बनाइदिनुहोस्। यदि यो आँखाले पाप गर्नु लाउँदैछ भने अन्ध बनाइदिनुहोस्। किनभने वचनले भन्छ, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्नु लाउँछ भने चाहिँ निकाल, किनभने डल्लै शरीर नर्ककुण्डमा पस्नुभन्दा चाहिँ नि तिम्रो आँखा बिना तिमी पस्नु सही हो। मैले तपाईँलाई वचनबाट भन्दैछु, ब्याक टु ब्याक। त्यही कारण भन्नुहोस्, प्रभु मलाई अन्ध बनाइदिनुहोस्। त्यो व्यक्तिको लागि मात्रै हो जसले बोल्यो, त्यही बोल्ने व्यक्तिले मात्रै भन्नुहोस्, अरूले चाहिँ आजको प्रोग्राम मात्रै हेर्नुहोस् ल, अनि भन्नुहोस्, प्रभु मलाई अब तपाईँले देखाउनु हुने कुरा देखाउनुहोस्, तपाईँले देखाउनु हुने कुरा म देख्न चाहन्छु। आमेन। बाइबलभरि यस्तो घटना छ क्या, जब हागारलाई निकालिदियो, हामीलाई याद छ है, मुख सुकेर नानी मर्छ भनेर ऊ रुँदै थियो, तर परमेश्वरले जस्तै आँखा खोलिदिनु भयो नि पानी त्यहीँ थियो। हो हो। यो दिनमा प्रभुले मलाई मिठो बोल्नु हुँदै थियो क्या, पानी थिएन त्यहाँनिर, तर प्रभुले हेर भन्दा पानीको मुहान आयो। आमेन। माछा थिएन त्यहाँनिर, किनभने उनीहरूले रातभरि हान्यो भने दाहिनेपट्टि नै हानेकै हो नि त, तर जब उहाँले बोल्नु भने माछा आयो। आमेन। किनभने उहाँले चाहिँ नि हुँदै नभएको कुरालाई बोल्नुहुन्छ अनि बोलेपछि अस्तित्वमा आउँछ। आमेन। हालेलुया। यीशु राजा हुनुहुन्छ। आमेन। म विश्वास गर्छु भन्नुहोस्। आमेन। Thank you Jesus. Hallelujah. Thank you Jesus. परमेश्वरले जब पनि मानिसलाई छुटकारा या चङ्गाई या उद्धार या मुक्ति दिनुहुन्छ नि, उद्देश्यसँग दिनुभएको हुन्छ। आमेन। उद्देश्य भन्नुहोस् त। जब सामरी स्त्री येशू ख्रीष्टसँग भेट भयो, उद्देश्य थियो भन्नुहोस् त। उसलाई व्यभिचारबाट छुटकारा दिनु मात्रै उद्देश्य थिएन, तर त्यो सामरी स्त्री चाहिँ नि प्रचारक बनिकन सामरियामा गएको छ। आमेन। आजको दिनमा तपाईँ यहाँ आउनु हुँदै गर्दा निको हुनु मात्रै उद्देश्य होइन है, छुटकारा हुनु मात्रै उद्देश्य होइन, तर यो जातिलाई, नेपाली जातिलाई, धरानलाई, यो पूर्वलाई बचाउनुलाई परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। आमेन, आमेन। धरानसँग मेरो मिठो मिठो एक्सपिरियन्स अलिकति सेयर गर्छु। म धरान पहिला आएको, प्रभु नपाउँदै गर्दा, अनि धरान आउँदै गर्दा मेरो उद्देश्य चाहिँ मजा गर्नु थियो। मेरो कजनहरू हुनुहुन्थ्यो यहाँनिर। त्यो टाइममा राँगाचोक भन्थ्यो, राँगाचोक छ यहाँ धरानमा? राँगाचोक, राजा चोकमा, ए राँगाचोकमा आएको, एक गाडी ड्रग्स लिएर आएको थिएँ होइन। एक हप्ता बस्छु, मजाले इन्जोय गर्छु धरानमा, हेभी इन्जोय गरेँ। अनि हामीलाई लग्यो माथि, कहाँ अरे महाकाली के हो, दन्तकाली, दन्तकाली रहेछ नि यहाँ, याद छ नि है? याद छैन भने आज सुन्नुभयो तपाईँले, उदारै भयो पनि। बुढा सुब्बा दन्तकालीमा लग्यो, कुखुरा काटेर त्यहाँ फ्याँकिरहेको थियो, भ्याट्याक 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 गर्दै थियो। त्यहाँदेखि त्यो मन्दिर रहेछ, त्यहाँनिर मन्दिरमा पूजाहरू गर्नु लाग्यो भाइहरूले है। अनि पूजाहरू गऱ्यो, अब केटाहरूले के के चढाउनु पर्ने थियो चढायो। त्यहाँदेखि बादमा आएर म हिजो मैले भन्दै थिएँ क्या, मसँग एकजना भाइ पनि आएको थियो, मसँग त्यो भाइ पनि खाइरहेको थियो, स्पिडीमा थियो त्यो भाइ पनि। अन्त त्यहाँनिर बस्ने विचक्राफ्ट गर्ने हुँदो रहेछ क्या, विचक्राफ्ट भन्ने बुझ्नुहुन्छ नि है, बोक्से विद्या गर्नेहरू बसेको हुँदो रहेछ त्यहाँनिर। मेरो भाइ चाहिँ मातेर मजाले त्यो बोक्सी विद्या गर्नेसँग गफ पक्को गरे आधी घन्टा जस्तो, सेन्टी बनाइदियो त्यो मान्छेलाई पनि। त्यही सोच्दै थिएँ, यही धरानमा एउटा टाइममा प्रभुले ड्रग्सलाई लिँदै मजा गर्नुको लागि ल्याउनु भयो भने नि, यही धरानमा आज परमेश्वरले उहाँको राज्यलाई ल्याउनु पठाउनु भएको छ। आमेन। परमेश्वरमा सम्भव छ भन्नुहोस् त, अनि म चाहिँ विश्वास गर्छु। आमेन। परमेश्वरमा चाहिँ सम्भव छ। आमेन। मान्छेमा चाहिँ कहिले पनि सम्भव छैन, तर परमेश्वरमा चाहिँ सम्भव छ। आमेन। यीशु राजा हुनुहुन्छ। भन्नुहोस्, प्रभु मेरो छुटकारा मेरो जीवनमा तपाईँको छुवाई उद्देश्यसँग छ। आमेन। हालेलुया। अगाडि बढौँ। Okay, thank you Jesus. तपाईँलाई धन्यवाद Jesus, हालेलुया। अब म तपाईँहरूलाई आज पुरा बाइबल पढ्नु लाउँछु, हुन्छ? ल, मसँग तपाईँहरू सबैजनाले पहिलो यूहन्नाको किताब 1:5 खोल्नुहोस्। Epistle of John, First John chapter 1 verse 5। ल, पहिलो यूहन्ना, यूहन्नाले लेखेको एक यूहन्ना भन्छ नि लेटर, सुसमाचार होइन, तर जुन चाहिँ लेटर छ पछाडि प्रकाशित वाक्यभन्दा अलिकति अगाडि, त्यो खोल्नुहोस्। अनि 1:5 हामी लु धरानको मान्छेहरू सबैजना एकै साथमा पढौँ है। ल, पाउनु भने आमेन भन्नुहोस्। ल, हामी एक साथमा पढौँ त। लु, के लेखेको रहेछ? सबैले पढ्नुभयो? जतिजना इमान्दार हुनुभयो प्रभुले आशिष दिनुहोस्। मेरो आँखाले त देख्दिनँ, तर प्रभुको आँखाले चाहिँ देखिरहनु भएको छ। कतिलाई पढ्नु आउँदैन, कतिकोमा बाइबल छैन, केही छैन। मसँग सबैजनाले भन्नुहोस् ल, परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा कति पनि अँध्यारो छैन। आमेन। अँध्यारो छैन भन्नुहोस्, अँध्यारो छैन। आमेन। अब अनुहार उज्यालो बनाउनुहोस् है। अँध्यारो छैन प्रभुमा भनेको छ, फेरि अनुहार चाहिँ ढुस्सै बनाएर अँध्यारो नहुनुहोस्। अघि भाइले बिहानै भन्दै थियो भात पाक्दैछ त्यहाँनिर, उज्यालो हुनुहोस्, उज्यालो हुनुहोस् त। अब त हेर्नुहोस् त, हामी त यत्रो टाढोबाट आएको छौँ। मेरो घर सिक्किम हो, अनि म दुबई बस्छु, अनि दुबईमा बसिकन सेवकाई गर्दैछु परमेश्वरको। अनि तपाईँहरूसँग उपवास प्रार्थनाको साथमा हामी यहाँ आएको छौँ, परमेश्वरले केही काम गर्नुहोस् भनिकन हाम्रो जातिको निम्ति आवाजलाई बोकेर आएको छौँ। हामी सबैजना तपाईँलाई, हाम्रो सम्पूर्ण उपासना फ्यामिली, हामी तपाईँहरूलाई माया गर्छौँ अनि यो मेसेजलाई लिएर आएको छौँ। उज्यालो भन्नुहोस्, अँध्यारो छैन भन्नुहोस्। अहिले चाहिँ हेर्नुहोस् त कस्तो राम्रो राम्रो मान्छे हुनुहुँदो रहेछ तपाईँहरू, अँध्यारो बिनाको मान्छेहरू कस्तो। अहिले हेर्नुहोस् त तपाईँ यति राम्रो रहेछ। अन्त अघि पो अँध्यारो भएर कहिले भात आउँछ है, होइन होइन भन्नुहोस्, बिहानै खाएर आएको भन्नुहोस्। अँध्यारो छैन भन्नुहोस्। परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा अलिकति पनि अँध्यारो छैन। आमेन। अलिकति पनि छैन भन्नुहोस्। Thank you Prabhu, thank you. हामीलाई चाहिँ कतिपल्ट नि परमेश्वर ज्योति हुनुहुन्छ अनि उहाँमा अँध्यारो छैन भन्छौँ, तर कतिपल्ट चाहिँ हामीले यति चाहिँ अँध्यारो राख्छु ल प्रभु भन्छ, हो कि होइन भन्नु त? हो नि। यहाँ वचन सुन्दै गर्दाखेरि त ज्योतिले भरिएकै जस्तो लाग्छ। गेट क्रस गरिसकेपछि अघिको अँध्यारो अझै चकिलो चकिलो हुँदै जान्छ, रात पनि पर्दै जान्छ। घरमा गएर सेवामा आऊ, सेवाबाट तपाईँ घरमा पुग्दै गर्दा यहाँ खाना राम्रो नपाएकोस् हो, अझै घरमा जाँदा भोक लाग्दा घरमा पनि नहोस्, ज्योति आउँछ। ज्योति आउँछ भन्नुहोस् अब। आमेन। अब हो भन्नुहोस् त, म माथिको कुरामा मन लाउँछु भन्नुहोस्। म पक्का पनि प्रार्थना गरिदिन्छु अहिले तपाईँहरूलाई छुई छुइकन रोगी बिमारी कोही हुनुहुन्छ भने है। तर मेरो इच्छा चाहिँ के छ भने नि, मैले नछुई पवित्र आत्माले छुएर तपाईँ त्यहीँ निकोस्। किनभने भोलिको दिनमा नभए तपाईँले अर्को वक्तालाई पर्खिनु पर्ने हुन्छ नि त। यदि पवित्र आत्मासँग हिँड्नु थालेको छ भने नि जहाँ पनि निको हुन्छ। आमेन। किनभने पवित्र आत्माको बतास कहाँबाट आउँछ कहाँबाट जान्छ कसैलाई थाहा छैन भनेको छ। उहाँले तपाईँको घरको कोठाभित्र ओछ्यानमा पनि काम गर्न सक्नुहुन्छ। शक्तिशाली कुरा भन्नुहोस् त। शक्तिशाली कुरा चाहिँ के हो भने नि, अहिलेभन्दा 10 मिनट अगाडि दुईजना भाइले यहाँ ग्रहण गर्यो। माथिपट्टि कोठामा दुईजना भाइले यही सेवामा परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। आमेन। उहाँ चाहिँ कथा होइन भन्नुहोस् त, बाइबलभित्र लुकाएर राखेको परमेश्वर होइन भन्नुहोस्, उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। आमेन। प्रकाशित वाक्य 1:18 के कुरा भन्छ भने, जीवित चाहिँ म हुँ, जीवित चाहिँ म हुँ, मृत्यु अनि पातालको साझा चाहिँ मसँग छ। तपाईँहरूले क्रस चेक गर्दा नि हुन्छ, टाइम कम्ती छ र मैले तपाईँलाई डङ्की डङ भर्स भन्दैछु, तर मसँग मलाई याद छ किनभने यो वचन म पढिबस्छु। जीवित चाहिँ म हुँ भन्नुभएको छ, जीवित चाहिँ म हुँ। अनि उहाँले आफूलाई टेस्टमनी दिँदै गर्दा चाहिँ म मरेको छु भन्नुभयो, के भन्नुभएको रहेछ? लु एकजनाले खोलिदिइहाल्नुहोस् त, लु बहिनीले तिमी त्यहीँ रहेछ। प्रकाशित वाक्य 1:18 पढ त, जोडले पढ है, जोडले पढ।
यहाँ यसो लेखेको छ, जीवित चाहिँ म नै हुँ र मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्।
आमेन, आमेन। जीवित चाहिँ म हुँ भन्नुभएको छ उहाँले। उहाँले इक्जाम्पल दिँदै गर्दा सधैँको लागि भन्नुभएको छ। आमेन। अनि जिउँदो मान्छेले छुनु सक्छ? जिउँदो मान्छे बोल्छ? आज तपाईँसँग प्रभु बोल्न सक्नुहुन्छ होला? कतिजनाले आशा गर्नुहुन्छ? नभए चाहिँ नि क्रिस्चियन अर्को सेवा मात्रै जान्छ, सेवा पछि सेवा, सेवा पछि सेवा, सेवा पछि सेवा। अनि हामीसँग धेरै फोटो हुन्छ, धेरै सेवा पचाएको, तर सेवा पचाएको फोटो होइन, क्रिस्टभित्र जिएको हुनुपर्छ। आमेन। यीशु चाहिँ यो लाइफमा जिउँदो भइसकेको हुनुपर्छ। आमेन, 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 हालेलुया। मसँग फेरि पनि तपाईँहरूले यूहन्नाको सुसमाचार 8:12 खोल्नुहोस्। ल पाउनुभयो? ल छिटो छिटो पल्टाउनु कोसिस गर्नुहोस्, नभए पल्टाउनु आउँदैन भने चाहिँ छेउको साथीलाई हेल्प माग्नुहोस्, त्यो पनि सकेन भने चाहिँ सुन्नुहोस् अनि लेखिराख्नुहोस् आफ्नो नोटबुक छ भने। ल पाउनुभयो? ल पढ्नुहोस् त एकसाथमा के रहेछ। येशूले तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अँध्यारोमा हिँड्ने हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन, आमेन। अघि परमेश्वरले अघिको वचनमा के भन्नुहुँदै थियो नि, म चाहिँ संसारको ज्योति हो, ममा अलिकति पनि अँध्यारो छैन। तर यो भागमा आइपुग्दै गर्दा के भन्नुभयो भने नि, म संसारको ज्योति हो, तर म पछि लाग्ने पनि अँध्यारोमा हिँड्ने छैन। आमेन। उत्पत्ति 1:4 पढ्नुभयो भने त्यहाँ के लेखेको छ भने नि, उत्पत्ति 1:3 र 4 परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस् भन्नुभयो। के होस्? उज्यालो होस् भन्नु। सबैले सबैले भन्नुहोस् उज्यालो होस्। त्यहाँदेखि उता नि आफ्नो बाइबल छ भने हेर्नुहोस्, यस्तो मिठो लेखेको छ, उज्यालो होस् भनिसकेर जब उज्यालो भयो नि, परमेश्वरले यस्तो हेर्नुभयो अरे क्या। यस्तो हेर्दै गर्दा उज्यालोलाई देखेर उहाँले के भन्नुभयो भने नि, उहाँलाई असल लाग्यो भनेको छ। के लाग्यो? परमेश्वरलाई ज्योति मनपर्छ भन्नुहोस् त।
कारण चाहिँ उहाँले त्यसको अलिकति मुनिको खण्डमा के लेख्नु भएको छ नि, उहाँले उज्यालो र अँध्यारोलाई छुट्याइदिनु भयो लेख्छ। के लेख्छ? अलग गर्नुभयो भन्नुहोस्। उत्पत्तिदेखि नै परमेश्वरले चाहिँ जहिले पनि नि उज्यालो र अँध्यारोलाई चाहिँ अलगै गर्नुभएको छ। आमेन। तर आजको दिनसम्म पनि क्रिस्चियन भएर मान्छेले अँध्यारोलाई आफ्नो जीवनबाट अलग नगर्दै गर्दाखेरि चाहिँ नि उज्यालो चाहिँ छ अलिकति, तर अँध्यारो पनि राख्दै गर्दा जीवनमा महिमा प्रकट नभएको। उहाँमा अलिकति पनि अँध्यारो छैन भनेपछि अलिकति पनि हुनुहुँदैन है। आमेन। अँध्यारो हुँदै गर्दा चाहिँ अँध्यारोमा रोग आइहाल्छ। अँध्यारो बाटो हिँड्दै गर्दा साँपले ठुङ्ने चान्सेस हुन्छ नि, हो कि होइन भन्नु लु? हो। मजाले लाइटै लाइट भएको बेलामा तपाईँलाई साँपले ठुङ्ने टेन्सन हुन्छ? अँध्यारो बाटोमा हिँड्दै गर्दा पाइपले छुयो भने तर्सिन्छ कि तर्सिँदैन भन्नु त? अँध्यारो बाटोमा हिँड्दैछ लहराले बेऱ्यो भने नि मान्छेको आधी त त्यहीँ, कतिलाई त बौरी उठेको प्रार्थना गर्नुपर्छ त्यहाँ। किनभने अँध्यारोमा चाहिँ मान्छे जहिले डराउँछ भन्नुहोस् त। बहिनी पछाडि बहिनी भन्नुहोस्, अँध्यारोमा डराउँछ भन्नुहोस्। सबैले भन्नुहोस् है, म त यहाँबाट देख्छु नि, अँध्यारोमा डर लाग्छ भन्नुहोस्। अनि यदि नि तपाईँलाई कुनै भागमा डर लाग्छ भने त्यो भाग चाहिँ अन्धकारले अधिकार गरिरहेछ तपाईँको लाइफमा। खास जब फिक्री आउँछ, चिन्ता आउँछ नि, त्यो अँध्यारोले चाहिँ जहिले पनि डरलाई लिएर आउँछ। के गर्छस्, कसरी गर्छस्, के हुन्छ होला, त्यो अँध्यारो बनाइदिन्छ। त्यस्तो मान्छेको अनुहार पनि अँध्यारो हुन्छ। तर ज्योति आउँदै गर्दा चाहिँ ज्योतिमा डर छैन। आमेन, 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 हालेलुया। येशू राजा हुनुहुन्छ। आमेन। मसँग यूहन्नाको सुसमाचार 9:5 खोल्नुहोस्। सुसमाचार त्यसकै अगाडि, अघि मैले 8 पढ्नु लागेँ, 9 एक पेज पछाडि मात्रै छ, पढ्नुहोस् त के लेखेको रहेछ। म तपाईँलाई बिस्तारै वर्ड हाल्दैछु है। म संसारको ज्योति हुँ। आमेन, आमेन। हामीले यति बेसी सुनिसक्यो, तपाईँको घरमा पनि लेखेको होला light of the world, I am the light of the world, या चर्चमा पनि लेखेको होला। तर त्यसले फरक पार्दैन। फरक चाहिँ त्यतिखेर मात्रै पर्छ कि जब त्यो लाइट चाहिँ यो भित्र चम्केको हुन्छ, जब त्यो लाइटलाई चाहिँ तपाईँ भित्र बोकेको हुन्छ, त्यतिखेर मात्रै फरक पर्छ। संसारको सबैभन्दा ठुलो धर्म हो क्रिस्चियन, याद छ नि है? सबभन्दा ठुलो धर्म, सबभन्दा ज्यादा पपुलेसन भएको। तर किन संसार बाँच्नु सकेको छैन आजको दिनसम्म भन्नुहोस् त? धर्म मात्रै चेन्ज गरेको छ नि त, ज्योति छैन। तर यदि ज्योति बोकेर हिँड्ने मान्छेहरू प्रकट भयो भने नि परिवर्तन आफै आउँछ। आमेन, आमेन। येशू प्रभुले परिवर्तन गर्नु बल गर्नु पर्यो, बल गर्नु पर्यो भन्नुहोस् त। अन्धकारको शक्ति त उहाँलाई देख्दै गर्दा अबुई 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 मलाई ननिकाल्नुहोस् त, मलाई मेरो समय आएको छैन, मलाई ननिकाल्नुहोस् भनेको छ। बलै गर्नु परेन, बलै गर्नु परेन। तर आज एउटा मत्तुलाई चेन्ज गर्नुको लागि है मण्डलीमा उपवासको प्रार्थना राख्नुपर्छ 40 दिनको। सत्यता भन्दैछु है, सत्यता, सत्यता कडै हुन्छ कि, तर सत्यले मात्रै स्वतन्त्र गर्छ। एक दिनको टाइम छ मसँग, 1 घन्टा होला, अब सत्य बोलेर जान्छु यहाँबाट, किनभने म प्रभुको अगाडि नि इमान्दार हुनु जरुरी छ। भोलिको दिनमा मैले यहाँ चिप्ले घसेर गयो भने फेरि हुँदैन, प्रभुले मेरो नै हिसाब लिनुहुन्छ। 1 घन्टा टाइम छ, इमान्दार हुन्छु, सत्य बोल्छु, तपाईँले लिनुहोस्, तपाईँहरूलाई फाइदै हुन्छ। आमेन। येशू राजा हुनुहुन्छ। Thank you Jesus. म संसारको ज्योति हुँ भन्नुभयो क्या। आज हामी ज्योतिको सन्तान भएर एक्टिभिटी चाहिँ नि अँध्यारो छ फेरि। बाँच्नुमा च्याम्पियन, मन दुखाउनुमा च्याम्पियन हो कि होइन? तपाईँलाई जयमसी गर्दा जयमसी गरेन भने विश्वासी निक्ले चर्चबाट, हो कि होइन? तपाईँले प्रार्थना गर्नु बोलाउँदै गर्दा गुरुबा तपाईँको घरमा बाइचान्स नभ्याएर आयो भने चर्च अर्को सन्डे ग्याप, हो कि होइन? अन्त मलाई छुटकारा गर्नुहोस् प्रभु भन्नु। बाइबलमा त यस्तो घटना छ कि म भनिरहन्छु, जब एउटा अन्य जाति स्त्री आयो अनि भन्यो तपाईँको प्रभुलाई भनिदिनुहोस् न मेरो नानी बिमार छ भन्दै गर्दा बालकहरूको रोटी दिएर कुकुरलाई दिनु असल छैन भन्नुभयो क्या। आजको विश्वास भने डल्लैले चर्च छोड्थ्यो, हो कि होइन? कुकुर भन्दा छोड्दै छोड्दैन। आजको दिनमा तपाईँको गुरुबाले तपाईँलाई कुकुर भने छोड्छ कि छोड्दैन चर्च? यस्तो पनि हुन्छ लिडर, यस्तो पनि हुन्छ। येशू प्रभुले भन्दैछ बालकको रोटी लिएर कुकुरलाई दिनु असल छैन। त्यहाँदेखि अझै त्यो केटीले मानेन क्या। येशू प्रभुलाई भनेको, प्रभु कुकुरले पनि त मालिकको टेबलबाट झरेकै खान्छ नि भनेको। म इजरायलको हराएको भेडाको लागि मात्रै आएको, अरूको लागि होइन। त्यति भन्दा त आम्मै अहिलेको विश्वासी हो भने त ब्याकस्लाइड भइसक्थ्यो।
तर त्यो स्त्रीले के भन्यो भने नि, त्यो उसको विश्वासले गर्दै गर्दा नि त्यो स्त्री रहिरहँदाखेरि चाहिँ नि येशू प्रभुले भन्नुभयो, तिम्रो विश्वास अनुसार होस्। इस्राएलमा पनि मैले यतिको विश्वास दिएको छुइनँ। कुन चाहिँ हृदय लिएर आउनु हुने हो प्रभुको अगाडि? डिमान्डको हृदय लिएर प्रभुको अगाडि आउँदै गर्दा नि मान्छेले आन्सर पाउँदैन। तर प्रभु तपाईँले जुन हदसम्म लगे पनि म तपाईँलाई विश्वास गर्छु भनेर हिँड्छ नि, त्यो मान्छेको जीवनमा चाहिँ मिराकल हुन्छ। आमेन। त्यही कारण मैले अघि भने नि, यत्रो लिस्ट बनाएर प्रभुको अगाडि नआउनुहोस् क्या। प्रभु यो गरिदेऊ, त्यो गरिदेऊ, त्यो गरिदेऊ, दोकान होइन नि त। प्रभु म आउँछु तपाईँको अगाडि, म आउँछु तपाईँको अगाडि, जस्तो छु त्यस्तै। हेर्नुहोस्, फोहोर पनि छ, मैला पनि छ, कमजोरी पनि छ, अभाव पनि छ। मलाई यति चाहिँ विश्वास छ, यो कुराबाट कसैले चेन्ज गर्न सक्नुहुन्छ तपाईँले हो। अनि तपाईँको अगाडि आउँछु, ग्यारेन्टी दिन्छु कि त्यो व्यक्तिहरू नयाँ हुन्छ। Thank you प्रभु, तपाईँको प्रेजेन्सको लागि बिस्तारै यो कोठा ढाक्दैछ तपाईँको प्रेजेन्सले। Thank you Holy Spirit. अझै स्वतन्त्र गर्नुहोस् प्रभु, हाम्रो जाति निको हुनुपर्छ, हाम्रो जाति नयाँ हुनुपर्छ। फेरि भन्नुहोस् प्रभु, म तपाईँलाई लिमिट गर्दिनँ। आमेन। आज हाम्रो डिमान्ड हुन्छ नि है, प्रभु यो गरिदिनुहोस् न, म यस्तो गर्थेँ नि, प्रभु करोडपति बनाइदिनुहोस् न, 10 लाख त म 10 लाख चाहिँ दिन्थेँ होइन। कस्तो दामी सुन्छ। मजाको कुरा भनिदिउँ, अघि सबैलाई खदा लाग्यो हो कि होइन? लिडर्सहरू हामी सबैलाई येशू प्रभुलाई बाइबलभरिमा कहाँ खदा लाग्यो? थुकाइ आयो, कोरा आयो, कोरा लाग्यो उहाँलाई। उहाँले ब्याक गर्नु भएन। मान सम्मान इज्जत नपाउँदै गर्दा पनि जुन उद्देश्यको साथमा पिताले पठाउनु भएको थियो पुरा गर्नै भयो। अनि आजको दिनमा तपाईँ र मैले मान नपाउँदै गर्दा गर्ने, यहाँ अन्तिम दिनको योद्धाले हेर्छ, योद्धालाई नि कतिखेर खदा लाउँछ याद छ? जब उसलाई गोली लाग्छ, जब उसको लास घरमा ल्याइन्छ गाउँमा, सबले खदा लाउँछ। त्यतिखेर कुनै पनि आर्मीले खदा लाएर फोटो खिचेको तपाईँले देख्नुहुन्न। देशको लागि मर्नु पनि म रेडी छु भन्ने नि। त्यही कारण शहीदको गन्ती पुरा हुनु जरुरी छ बाइबल अनुसार। त्यो भागमा त पुऱ्याउनु डल्लै छ, टाइमै छैन नि त। मान नखोजौँ हामी, इज्जत नखोजौँ हामी, कम्फोर्टेबल छ कि छैन। अघि हेर्दै थिएँ यहाँ ठक्कै आयौँ, यहाँनिर पानी राखिदिएको रहेछ, जुस राखिदिएको रहेछ। के त्यो साँचो सुसमाचार बोकेर हिँड्नेले पायो? उनीहरूले त भनाइ, निन्दा, खेदो, कोरा, कुटाइ, थुकाइ पायो। तर आज त हामीले कम्फोर्ट छ साउन्ड सिस्टममा, क्यामेरामा, यो फ्यानमा। गर्ने सेवकाई यो पुस्ता साँचो सेवकाई गर्नेलाई चाहिँ नि, साँचो यदि यो कोठाबाट मेरो प्रार्थना यही छ, त्यो इमान्दार सेवकहरू जन्मोस्। केही नहुँदा पनि, केही नहुँदै गर्दा पनि म तपाईँको सेवा गर्छु प्रभु। डिमान्ड राख्दिनँ, यो गरेर गरिदिनु छैन, विदाउट डिमान्ड। अनि त्यस्तो व्यक्तिलाई चाहिँ प्रभुले चलाउनुहुन्छ। Thank you Lord, thank you Lord, thank you Lord, thank you Lord, thank you Lord. यात्रा चाहिँ हाम्रो विश्वासबाट सुरु हुन्छ परमेश्वरमाथि, अनि बिस्तारै त्यो विश्वास चाहिँ संसारको कुरामा, संसारको एचिभमेन्टमा, शक्तिमा कन्भर्ट हुँदैछ। अनि ज्योतिको सन्तान भन्छौँ, अँध्यारो चाहिँ भित्रभरि छ। तर जो व्यक्ति चाहिँ साँचो ज्योतिमा हिँडेको हुन्छ नि, त्यो व्यक्तिले बलै गर्नु पर्दैन, आफसे आफ उहाँको महिमा प्रकट हुन्छ। आमेन। अघि यहाँ भाइहरूले आराधना गर्दै थियो, महिमा पठाउनुहोस् के भन्दै गीत गाउँदै थियो। तपाईँलाई याद छ महिमाले चाहिँ मार्छ भनेर? बाइबल पढ्नु भएको छ भने नि, जब पुजारी महापवित्र स्थानभित्र पस्थ्यो नि, उसको लाइफमा यति पनि मैला छ, उसको लाइफ मिलेको छैन, अनि त्यति नै खेर मर्थ्यो। त्यही कारण चाहिँ उसको वस्त्रमा नि, हारुन पुजारीहरूको वस्त्रमा मुनि घन्टी, सुनको घन्टी र सुनको दारिम लगाइदिएको हुन्थ्यो। अनि उसको कम्मरमा चाहिँ डोरी बाँधेर डोरी बाहिरसम्म निकालेको हुन्थ्यो। अनि यसरी हल्लिँदै प्रार्थना गर्नु पर्थ्यो उसले। बाइचान्स उमा अधर्म छ भने मर्थ्यो, अरूले निकाल्नु पनि पाउँथेन, डेड बडी तानेर निकाल्नु पर्थ्यो। तर आज त हामी चलिहाल्छ नि, पाप गरेर पनि चर्च जाइदिन्छु, कसैले चालै त पाउँदैन। चाल नपाउला, तर शैतानले चाहिँ चाल पाइरहेको छ भने तपाईँको जीवनको नि अभिषेकलाई, तपाईँको जीवनको नि बुलाहटलाई चाहिँ मारिसकेको हुन्छ। अनि त्यो मान्छेले जति नै एक्टिङ गरे पनि भित्र चाहिँ याद हुन्छ म खोक्रो भइसकेँ भनेर। याद हुन्छ जवान, तिमीहरूलाई याद छ क्या? जब पाप गर्छ नि भित्र खोक्रो भएको चाहिँ याद हुन्छ। दाको वर्सिप दामी रहेछ, दाको वचन दामी रहेछ, फल्ना सेवक दामी रहेछ, तर उसलाई चाहिँ याद हुन्छ कि म कहाँ चुकिरहेको छु। तर बाइबलले भन्छ तिमीलाई जज नगर्ने परमेश्वरको अगाडि जस्तो छ त्यस्तै देखा पर।
आमेन। अनि आज यो सेवा हुँदै यो बोल्दै गर्दा मलाई भन्नु पनि परेन, अल्टर कल पनि म दिन्न, मलाई त्यति मन पनि पर्दैन। ट्रान्सफर्मेसन चाहिँ भित्रबाट हुनुपर्छ। प्रभुसँग बोल्न चाहिँ थाल्नुहोस्, प्रभु म आज यहाँबाट अर्कै मान्छे भएर जान चाहन्छु, म यहाँबाट नयाँ भएर जान चाहन्छु। खेलेँ मैले, भक्कु खेलेँ, भक्कु झुक्काएँ, मुकुट लाएर हिँडेको हिँडेकै छु, अरूले देख्दा दामी देखिरहेको छ, तर मलाई याद छ म कतिको छु। तपाईँको अगाडि चाहिँ हार्टलाई चेन्ज गर्ने माग्नुहोस्। जिजस, तपाईँको ज्योति आएको होस् प्रभु। ज्योतिमा चाहिँ अँध्यारो टिक्नु सक्दैन। त्यो ज्योतिले चाहिँ जम्मै अँध्यारो कुराहरू देख्नु दिनुहोस् प्रभु। यतिखेर कहाँ चुक्दैछ, कहाँ आफू गल्ती गर्दैछ, कहाँ कमजोर छ देख्न दिनुहोस् भित्र बाहिर हुने हरेकलाई। प्रभु तपाईँले नयाँ बनाउनुहोस्। यूहन्नाको सुसमाचार 1:4 र 5 म पढ्दैछु, तपाईँले सुन्नुहोस् ल। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्किन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। आमेन। त्यो ज्योति चाहिँ जीवन हो भन्नुहोस् त। अनि विश्वासको साथमा यतिखेर मसँग प्रार्थना गर्नुहोस्, प्रभु तपाईँको ज्योति मेरो जम्मै मरेको भागमा चम्काइदिनुहोस्। कतिजनाको विश्वास मरिसक्यो, कतिजनाको नि प्रभुप्रतिको नि भक्ति नै मरिसक्यो हुन्छ नि। पहिला तपाईँलाई पानी आओस्, आँधी आओस्, हुरी आओस्, कटेज मिटिङ डाँडा पारी पनि जान्छु भन्ने यस्तो लभ थियो प्रभुको लागि। आजको दिनमा अलिकति अल्छी लाग्यो, आज जान्न भन्ने भइसक्यो क्या। त्यो चाहिँ प्रभुप्रतिको लभै मरेको हुन्छ नि, त्यो प्रभुप्रतिको भक्ति मरिसक्यो मान्छेभित्र हुन्छ नि। होस् आज जान्न, अर्को हप्ता फ्यामिलीबाट एकजना गयो त भइहाल्छ, फ्यामिलीको एकजना मान्छे स्वर्ग गएर हुँदैन है, तपाईँ जानुपर्छ। भन्नुहोस् प्रभु मेरो भागमा जीवन ल्याइदिनुहोस्। प्रभुको सानो सानो कुरा गर्दै गर्दा म चुक्दिनँ भन्ने एउटा टाइम तपाईँको लाइफ थियो, तर आज नि एउटा पछि अर्को कम्प्रोमाइज, एउटा पछि अर्को कम्प्रोमाइज गर्दा नि तपाईँलाई भित्र खिन्नै हुँदैन भने नि भित्रको मान्छे मरिसक्यो। अनि भन्नुहोस् प्रभु मलाई जीवन ल्याइदिनुहोस्। न म खोक्रो क्रिस्चियन मात्रै हुन्छ, ज्योतिको सन्तान चाहिँ हुँदैन। म भित्र जीवन आओस्, तपाईँको ज्योति चम्काउनुहोस् प्रभु, तपाईँको ज्योति चम्काउनुहोस्, तपाईँको ज्योति चम्काउनुहोस् प्रभु। यो जवान पुस्ताहरूभित्र फेक जीवन जिउन छोडोस् प्रभु, यिनीहरूले देखावटी जीवन जिउन छोडेको होस् लर्ड। किन तपाईँको आँखा अगाडि कोही लुक्न सक्दैन प्रभु, जति नै एक्टिङ गरे पनि कोही लुक्न सक्दैन प्रभु। निको हुनुपर्छ प्रभु, हाम्रो जाति, हाम्रो जाति निको हुनुपर्छ प्रभु, हाम्रो जाति नयाँ हुनुपर्छ प्रभु। जिजस, हालेलुया। त्यो ज्योति अन्धकारमा चम्किन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। प्रभु चम्काइदिनुहोस् त्यो अँध्यारो भागहरूमा त्यो ज्योति, किनभने त्यो अन्धकार विजय भएको छैन, हुनु सक्दैन पनि प्रभु। कति निराश बनाएर राखेको राखेको छ प्रभु हाम्रो मान्छेहरूलाई। सानो सपना टुट्दै गर्दाखेरि, आफूले भनेको नहुँदै गर्दा मान्छे एकैछिनमा निराश हुन्छ। तर ज्योति आएको होस्, ज्योति आएको होस्, ज्योति आएको होस्। शाखरा हाथुरामा सिखा चारामा फायर लर्ड, शिखराबा दाराबा फायर लर्ड। कतिजनाको भक्ति मधुरो भइसकेछ यहाँनिर। मानिसको हातमा चाहिँ परमप्रभुको दियो मधुरो भइसकेछ। ज्योति आएको होस्। सिक्राक्रा हाथुरामा सिखा छ जिजस शाखराबा हाथराबा। हालेलुया, हालेलुया, जिजस, जिजस। मत्ती 5:14-16 पढ्दैछु। तिमीहरू संसारका ज्योति हौ, डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन। मानिसले बत्ती बालेर पाथीले त छोप्दैन, तर समदानमा राख्दछ। घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। आमेन। अघि हामीले गीत गाइरहेको थियौँ हुन्छ नि, प्रभु तपाईँलाई महिमा होस्, प्रभुको महिमा आउँदैछ। यशैया 60:1, 2, 3 घोषणा गर्दैथ्यौँ। तर महिमा चाहिँ त्यतिखेर मात्रै आउँदो रहेछ कि जब हाम्रो लाइफले नि सुकर्म गरेको चाहिँ मानिसले देख्छ। जब तपाईँको लाइफ बोल्न थाल्छ हुन्छ नि, धर्म परिवर्तन गरेर केही पनि हुँदैन, जीवन जियाइले फरक पार्छ। आमेन, आमेन। किनभने एक्टिङ चाहिँ मान्छेले एक दुई दिनसम्म गर्नु सक्छ क्या। जब म पनि चेन्ज भएँ अनि क्रिस्चियन चाहिँ मैले सिधा सिधा मात्रै दिएको थिएँ नि त, मेरो लाइफ अलिक अर्कै थियो, एक दिन त्यो टाइम पाएन भनौँला। अनि मैले पनि पिस प्यान्ट र पिस सर्ट सिलाएँ क्या। अनि कहिले पनि लगाएको थिइनँ पिस प्यान्ट र पिस सर्ट लगाएर, अलिक राम्रो मान्छेहरूले राम्रो सोध्छ भनेर अब मम्मीले सिलाइदिनु भयो। अनि पिस प्यान्ट र पिस सर्ट लगाएर सेवा गएँ कि कपाल पनि खोरिकन। मलाई त लक भएको जस्तै लाग्यो क्या, भित्रबाट अस्पट भएको जस्तै क्या, मेरो बानी थिएन। भित्रबाट पवित्र आत्मा बोल्नुभयो, तँलाई चेन्ज गर्दा मैले तँलाई पिस प्यान्ट र पिस सर्ट ला भनेको थिएँ भन्नुभयो। थिएन। त जस्तो छ त्यस्तैमा तँलाई माया गर्छु भनेको थिएँ थिएन? हजुर प्रभु। अनि किन एक्टिङ पार्छस्? त्यहाँदेखि कोही कोही बेला बिहाहरूतिर मात्रै लाउँछु। अहिले पनि देख्दै गर्दा तपाईँहरूले मेरो सेवक लुक्स त देख्नुहुन्न होला, फरकै पर्दैन, लुक्सले फरक पर्दैन। आमेन। अनोइन्टिङ आफै बोल्छ। हालेलुया। जिसस, यीशु राजा हुनुहुन्छ। आमेन, आमेन। त्यही कारण चाहिँ सुकर्म बोल्नुपर्छ। आमेन। सुकर्म बोल्नुपर्छ भन्नुहोस् त। तपाईँको लाइफबाट मान्छेहरू चेन्ज हुन थालोस्, तपाईँको लाइफमा बन्धनमा परेकोलाई स्वतन्त्र गर्न थालोस्। त्यतिखेर गीत गाउनै पर्दैन, महिमा होस् महिमा होस् भनेर गीतै गाउनु पर्दैन, आफै महिमा हुन्छ, आफै महिमा हुन्छ है। अस्ति नेपालको पश्चिम भागमा हामी सेवाकाई गर्दै थियौँ। अनि हामीलाई एउटा जग्गामा खाना खानु बोलाउनु भएको थियो। भरे त खाना खानु बोलाएकोमा त मण्डली नै आइरहनु भएको रहेछ। अनि एकजना दाजु चाहिँ टङ टङ रक्सी गनाएर आइरहेको थियो, यस्तो मन पोलेर आयो। अनि मैले भने, के तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ? त्यो दाजुले म स्वतन्त्र हुन चाहन्छु। प्रार्थना गर्दै त्यो दाजुको निम्ति केटाहरूले भन्दै थियो, उसको वाइफ रुँदै थियो अरे क्या त्यो प्रार्थना गर्दै गर्दा। किनभने सेवकाईले चाहिँ फरक ल्याउँछ नि त। हामी दुबईको घटना भनिदिन्छु। हामी सेवाकाई कोही बेला ओपन एयरमा गर्छौँ, कोही बेला होइन, हप्तामा 3 दिन चाहिँ ओपन एयरै गर्छौँ। जहाँनिर न छत छ न कार्पेट छ, भुइँमा तातो हुन्छ समरमा त झन्, मलाई पसिना हेब्बी आउँछ। अर्को टी सर्ट बोकेर जान्छु, एउटाले लाएर बोल्छु बोल्छु बोल्छु, अनि बोलिसकेपछि सबै भिजेको हुन्छ, अर्को लुगा फेर्छु चिसो काटिन्छ भनेर। सट्टै गएँ, अँध्यारो हुन्छ, 8 बजी बेलुकाको 8 बजीदेखि 10 बजीसम्म गर्छौँ। सट्टै 3जना बसिरहेको थियो यस्तो अगाडि। मैले जय मसीह भने, दुईजनाले चाहिँ यस्तो गर्यो। अनि त्यो केटा पनि थियो, केटा मान्छे पनि थियो, दुईजना केटी मान्छे एकजना केटा मान्छे, अरू चाहिँ हाम्रो भाइ बहिनीहरू बसेर वर्सिप गर्दै थियो। फेरि जय मसीह भने सेकेन्ड टाइम पनि यस्तो गर्यो, बोलेन पनि। अनि उनीहरू यतापट्टि छ, म यतापट्टि फर्किरहेको छु। भाइहरूले वर्सिप गर्ने 3टा जस्तो गीत गाइसक्यो, आउँदै आउँदैन त्यो मान्छे। यस्तो फर्केर हेरेको त बियर पो खाँदै रहेछ बिचरा। भाइहरूको वर्सिप त उनीहरूको लागि त ओभर इन्टरटेनमेन्ट पो भइरहेको रहेछ, मजाले क्या बियर खाँदै प्रोग्राम जस्तै। फेरि क्रिस्चियन कस्तो हुन्छ भन्नुहोस् त, कस्तो हुन्छ भन्नुहोस् न। त्यहाँबाट फेरि प्रार्थना गरेर छड्के बाँधिदिएको दिएको थियो है, शैतान हट्टी कि हट्टी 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 कि, अब डाइरेक्ट जा गर्नु सक्दैन बिचराहरूले, शैतान हट्टी कि हट्टी दिएको दिएकै छ। सट्टै भित्रबाट पवित्र आत्मा बोल्नुभयो, यदि यीशु प्रभु यहाँ भएको के गर्थ्यो? यसलाई हटी भन्थ्यो कि यसलाई छुटकारा दिन्थ्यो? मलाई चाहिँ यस्तो भित्रबाट आगो आइसक्यो क्या, कहिले चान्स पाउँछ त्यहाँदेखि यो मान्छेहरूलाई दिन्छु। टक्कै त्यो केटा गाँजा तान्नु गयो उतापट्टि, टक्कै गाँजा तानिकन आयो, बङ बङ गनाइरहेको थियो। अन्त मलाई उठेर जानु आँटेको थियो, मैले बस्नुहोस् न भनेको, होइन हामीलाई त याद थिएन तपाईँहरूको यो सेवा हुँदो रहेछ, अब पहिला आएर बसिहालेँ के गर्नु भने क्या। होइन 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 बस्नुहोस् न बस्नुहोस्, होइन होइन भनेर अप्ठ्यारो मानेर गएँ है। मलाई चाहिँ भित्र यस्तो खिन्न बस, यस्तो चान्स मिस भयो। ठिक्कै वचन बोलिसकेँ, एकजना भाउजू हुनुहुन्छ, अनि भाउजूले भाइ आउँदै रहेछ तिनीहरू, तपाईँ गएर बोल्नुहोस् त भाउजू, त्यहाँदेखि म आउँछु भने। ट्याक्कै त्यहाँदेखि भाउजू बोल्नुभयो, बात मार्नु, त्यहाँदेखि भाइ आउनु त अरे गएँ। सट्टै त्यो मान्छेको लाइफ देखाइदिनु भयो पवित्र आत्माले। अनि मैले भने तपाईँको लाइफमा यस्तो छ यस्तो छ यस्तो छ, अनि त्यही कारण तपाईँ यो खाँदैछ। रोयो क्या, अब कसरी चाल पायो तपाईँले, कसरी चाल पायो? मैले भने म भित्र जो जिउनुहुन्छ उहाँ जिउँदो हुनुहुन्छ। अनि मैले एउटै कुरा भने, यस्तै अवस्थामा पनि प्रभुले तपाईँलाई माया गर्नुहुन्छ, के प्रभुलाई भित्र लिनुहुन्छ? तिनजनाले ग्रहण गर्यो, तिनजनाले त्यही टाइममा गीत गाउनु परेन, महिमा होस् महिमा होस् मलाई भनेर, किन गिटार पनि थिएन त्यहाँ। लाइफ, आमेन। तिमीहरूको सुकर्म देखेर चाहिँ पितालाई महिमा होस् भनेको छ। जवानहरू भित्र बर्डन बोकेर हिँड्नुहोस् क्या, सेवाकाई चाहिँदै छ, स्टेज चाहिँदैन। भित्र चाहिँ पवित्र आत्माको आगो बोकेर हिँड्नुहोस् त, जसलाई देख्दा पनि माया लाग्छ। मर्दै गरेको मान्छे देख्दा अटोमेटिकली भित्रबाट नि पेन आउँछ। हामी सिटीमा बस्छौँ, जहाँ गए पनि चान्स पायो भने चाहिँ म दिन्छै दिन्छु। जिसस। किनभने नि बाइबलले यस्तो स्पष्टसँग भनिदिएको छ कि उहाँले नि जुन र नि घाम बनाउँदै गर्दा कहिले धर्मीको लागि मात्रै बनाउनु भएन भनेको छ।
सबैको लागि भन्नुहोस् त। किनभने यूहन्ना 3:16 ले त्यही भन्छ नि होइन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसारलाई यस्तो प्रेम सबैको लागि हो क्या। तर हामी चाहिँ कोही बेला धेरै जज गरी पठाउँछौँ, अनि अलिकति आफू सुध्रियो भने चाहिँ कसरी खतरा हुँ भन्ने चक्करमा मात्रै कुदिरहेको हुन्छ। मर्ने मरिरहेको छ, खतरा हुन चाहन्छौ, बचाउ त, प्रभुले आफै खतरा बनाउँछ। आमेन। एउटा सेवा पछि अर्को सेवा, अर्को ज्ञान पछि अर्को ज्ञानले चाहिँ मान्छेको टाउको मात्रै बढाउँछ, मान्छे चाहिँ मरिरहेको छ संसारमा। तपाईँ र मैले बचाएन भने कसले बचाउने? तपाईँ र मसँग ज्योति छैन भने अँध्यारो त संसारभरि छ। अघि महिमा चम्कोस् भन्दै थिएँ नि, तर त्यो 60 पढ्नु भने चाहिँ नि हेर पृथ्वी घोर अन्धकारले ढाकेको छ भनेको छ। पृथ्वी चाहिँ ढाकेकै छ अँध्यारोले, त्यतिखेर पो ज्योति चम्किन्छ त। अँध्यारोमा पढ्नेको लागि जब बर्डन हुन्छ नि त्यतिखेर प्रभुले ज्योति दिनुहुन्छ है, तपाईँलाई स्टार बनाउनुको लागि होइन। आज त हामीलाई ज्योति मनपर्छ क्रिस्चियन स्टार हुनुको लागि क्या। क्रिस्चियन स्टार चाहिँ कस्तो हो भने कति मान्छेले चिन्छ, कति युट्युबमा भ्यू छ, कतिको ठुलो सेवक है। क्रिस्चियन स्टार हुनुलाई प्रभुले बोलाएको होइन, संसारको ज्योति हुनुलाई बोलाउनु भएको। आमेन। माइन्ड चेन्ज गर्नु जवानहरू, माइन्ड चेन्ज। जवानहरू डिसिभ भइरहेछ। आजको दिनमा अलिकति सेवकाई त्यो भयो भने स्टेज खोजिहाल्छ, यहाँ आउनु मन परिहाल्छ। मैले लाइफमा कहिले सेवक हुन्छु भनेर सेवकाई गरेको होइन। जुन प्रभुले मलाई चेन्ज गर्नुभयो भने प्रभु दामी लागेर गरेको। त्यो गर्दा गर्दै कतिखेर मान्छेले सेवक भन्नु थाल्यो मलाई थाहा छैन, किन भित्र पोल्छ नि त। प्रभु म त मर्दै थिएँ, मलाई जीवन दिनुभयो, हजारौँ छ अरू मर्ने, मलाई चलाउनुहोस्। Jesus, hallelujah, Jesus. स्पष्ट भन्दै यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् अनि स्वर्गमा हुनुहुने तिमीहरूको पितालाई महिमा होस्। ज्योति चम्किनुपर्छ है। क्रिस्चियनले पनि अँध्यारोलाई नै रिफ्लेक्ट गर्यो भने नि, तपाईँ पनि अब गाउँको आमा दिदी बहिनीहरूसँग बस्दाखेरि तपाईँकै परिवारको निराशाको गफ मात्रै भन्यो भने उनीहरूले कहिले पनि ज्योति देख्दैन। विजय चाहिँ आफू हुनुपर्छ। आमेन, आमेन, आमेन। एफिसी 5:8-11 ल, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भएको छौ। ज्योतिका सन्तान चाहिँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता, सत्यता नै ज्योतिका फल पाइन्छ र प्रभुलाई मनपर्ने के हो सो सिक्न कोसिस गर। अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ। आमेन। अन्धकारको कुराहरूलाई सिक्न या अन्धकारको कुरासँग इन्भल्भ नहुनु भनेको छ हुन्छ नि, तर देखाइदेऊ भनेको छ। के गर्नु भनेको छ अरे? प्रकट गरिदेऊ भनेको छ। के गर्नु भनेको छ? तर मजाको कुरा नि 10लाई म पढ्दैछु ल। प्रभुलाई मनपर्ने के हो सो सिक्न कोसिस गर। मलाई हेर्नुहोस् ल सबैजनाले, अब आधी घन्टा बोल्छु होला बेसी बेसी, त्यहाँदेखि कतिजनासँग लाइफमा भेट हुँदैन मेरो। आधी घन्टा बेस्ट दिँदैछु तपाईँहरूलाई, सुन्नुहोस्। प्रभुलाई मनपर्ने के हो भन्नुहोस् त, सो खोजी गर। आमेन। कतिजनाले त्यो कुराको खोजी गर्नुहुन्छ सेवामा कि तपाईँलाई के मनपर्छ त्यो? फल्ना वक्ता मन पर्दैन जान्न, फल्ना यो त्यो, या मलाई आज यो सेवामा जाँदै गर्दा नि यो होस्, फल्ना म त चिन्छु उसको कनेक्सन भएर जान्छु सेवा। कि प्रभुलाई के मनपर्छ? प्रार्थना चाहिँ के गर्नुहुँदैछ प्रभु यो कि प्रभु तपाईँलाई के मनपर्छ? प्रभुलाई के मनपर्छ सोध्नु जरुरी छ जवानहरू। प्रभुलाई के मनपर्छ? हामीलाई मलाई यो मन परिरहेको छ प्रभु, यो जग्गामा सेवा गर्नु, यसरी गर्नु, त्यसरी गर्नु। तर को मान्छेले चाहिँ सोध्छ प्रभु तपाईँलाई के मनपर्छ? यहाँ बाइबलमा स्पष्ट लेखिदिएको छ, तिमी एकपल्ट अँध्यारोमा थियौ, अब ज्योतिमा आयो, औ म त सोध न प्रभु तपाईँलाई के मनपर्छ, प्रभु तपाईँ के चाहनुहुन्छ, प्रभु आज म कहाँ जाउँ, प्रभु आज कसको लागि प्रार्थना गरिदिउँ, आज प्रभु मेरो जीवनले कसरी म तपाईँलाई महिमा गरौँ। स्वार्थी भइसक्यो क्रिस्चियनहरू, देखावटी। तर जो मान्छेले नि प्रभु तपाईँलाई के मनपर्छ सोध्छ नि, त्यो व्यक्तिलाई चाहिँ उहाँले आफ्नो हृदय सेयर गर्नुहुन्छ। किनभने यीशु प्रभुको मिनिस्ट्री त्यस्तै थियो, उहाँको सेवाकाई हरेक बिहानी उहाँ जानुहुन्थ्यो पिताको उपस्थितिमा, पिता तपाईँ के चाहनुहुन्छ? किन बाइबलले स्पष्ट लेखिदिएको छ नि त, पिताले जे गर्नुहुन्छ जस्तो गर्नुहुन्छ त्यही मात्रै म गर्छु। सेवकहरू एभ्री टाइम त्यस्तै गरेको कि मलाई के मनपर्छ त्यो गरिरहेको छन्। मलाई एन्सर नदिनुहोस्, प्रभुको अगाडि पश्चाताप गर्नुहोस्।
मैले पनि गरेको नि यी दिनहरूमा म प्रभुसँग प्रार्थना गरिरहेको छु, प्रभु मलाई के मनपर्छ होइन। अघि पनि भन्दै थियो सेवाको टाइम 45 मिनट अलिकति बेसी भयो भनेर। प्रभुमा लिमिट छैन है, लिमिट नराख्नु। प्रभु तपाईँलाई के मनपर्छ? आमेन, आमेन। मलाई त यो मन, मेरो त इच्छा र चाहना त के के छ नि संसारमा, तर जुन दिन नि प्रभु तपाईँलाई के मनपर्छ म सोध्नु थाल्छ नि, त्यो दिन चाहिँ उहाँले सेयर गर्नुहुन्छ। आमेन। कस्तो दामी होला भन्नुहोस् त। तिमीहरू यहाँ कतिजना जवान पनि छ, हामीलाई मान्छेले सेयर गरेको मनपर्छ नि, हो कि होइन भन्नु त? लु आफ्नो मनको कुरा मिल्ने मान्छेले उसले त सबै भन्छ, त्यो जो जो मिल्छ मिल्नेसँग एकअर्का कुरा सेयर हुन्छ नि त, हो कि होइन? यसो प्रभुले सेयर गर्यो भने के होला भाइ? जुरुक्कै उठेको छोरा उठ त, भाइ उठ त, ए मित्र उठ त, आज मलाई सेयर गर्न छ तिमीलाई, तिमी जान्छौ भन्छ प्रभुले। त्यतिखेर चाहिँ हामीले नि बाइबलमा नि दुईवटा घटनालाई कम्पेयर गराउँछु। जब पत्रुस र यूहन्नालाई प्रभुले भन्नु मेरो पछि आऊ, उनीहरू के गर्यो? त्यति नै खेर आयो भन्नुहोस् न। तर बाइबलमा अर्को मान्छे पनि छ कि प्रभु मेरो बाउलाई पहिला गाडेर आइहाल्छु ल भनेको छ क्या। त्यो मान्छेको मिनिस्ट्रीको कहाँ पनि कुरा छैन। जुन दिन बहाना हुन्छ नि प्रभुले चलाउनु सक्दैन। प्रभुले बोलाउँदै गर्दा आइज आइज, no excuse, no demand, no backup plan, आइज आइज। सेकेन्ड थट पनि सोचेन कि उनीहरूले, आइज आइज। आज चाहिँ हामी ब्याकअप प्लान पहिला यो मिलाइदिनुहोस् न, अन्त चाहिँ त्यस्तो मान्छेलाई चलाउँदैन प्रभुले। घर निस्किने, बोल बोलिदिए, प्रार्थना गर्दै गरिदिए। यस सेवामा त प्रार्थना गर्नु सजिलो हुन्छ, अन्य जातिलाई प्रार्थना गर्नु कस्तो साह्रो पर्छ। प्रभुले बोल बोल्ने काम चाहिँ त्यतिखेर हुन्छ। आमेन। तर त्यो मान्छेलाई मात्रै प्रभुले सेयर गर्नुहुन्छ कि जसले चाहिँ प्रभुको इच्छा के छ सोधेको हुन्छ। आज कतिजनाले बिहान प्रार्थना गरेर आउनु, प्रभु तपाईँको इच्छा के छ, स्वर्गमा जस्तो इच्छा छ पुरा होस् भनेर प्रार्थना चाहिँ गर्छौँ, सोध्नुहुन्छ के चाहिँ छ, के चाहिँ सोधेको बसेर सोध्ने टाइमै त छैन। मेरो इच्छा चाहिँ यो छ नि त प्रभु आज हेप्पी होस्, हेप्पी होस् या नहोस् तपाईँलाई खुसी हुनुपर्छ। सबै हेप्पी भएर पनि प्रभुलाई खुसी नै लागेन त के न के नि। प्रभु खुसी हुनु जरुरी छ। आमेन। मेरो लाइफबाट भन्नुहोस् त, प्रभु तपाईँ खुसी हुनु जरुरी छ। यो भन्दै गर्दाखेरि प्रभु म बिउ हालिदिन्छु प्रभु, यहाँबाट जाँदै गर्दाखेरि आजको सेवकाई मजा आयो भन्ने नहोस्, तर घरमा गएर भन्नुहोस् प्रभु तपाईँ के चाहनुहुन्छ, तपाईँको इच्छा के छ। फियर अफ the lord अनि इन्टिमेसी विथ लर्डलाई म बोल्छु इन जिसस नेम। आमेन। म बताउँछु, मैले बोलेको छु, प्रभुले ब्याक गर्छै गर्छ। Thank you Holy Spirit, Jesus, hallelujah. शाखा शाखा शाखा। पहिलो थेसलोनिकी 5:5-9। किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रात र अन्धकारका सन्तान होइनौ। यसै कारण अरूहरू झैँ नसुतौँ, तर जागा बसौँ र सचेत हौँ। किनकि सुत्नेहरू रातमा सुत्छन् र मद पिएर मात्नेहरू रातैमा मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमको छातीपाता र मुक्तिको आशाको टोप लगाउँ। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। आमेन। नसुतौँ भन्नुहोस् त, जागा रहौँ। ज्योतिको सन्तान भएपछि चाहिँ नसुत्नु भनेको रहेछ। नसुत्नु भनेको मतलब राति नसुत्नु भनेको होइन, जागा रहनु भनेको चाहिँ नि स्पिरिचुअली अलर्ट हुनु भनेको। यस पृथ्वीमा के कुरा आउँदैछ, किनभने आमोस 3:7 यही कुरा भन्छ, परमप्रभुले आफ्नो दास अगमवक्तालाई नभनिकन पृथ्वीमा केही पनि गर्नुहुन्न। यीशु प्रभु जन्मिने बारेमा यशायाह अगमवक्ताले कहिले अगमबानी बोलिसकेको हो? प्रभुले एभ्री टाइम आफ्नो प्रोफेट्सहरूलाई यो कुरा रिभिल गर्नुभएको छ, बताउनु भएको छ। कतिजनाले सोध्नु हुँदैछ आजको दिनमा जागो बसेर के आउँदैछ प्रभु हाम्रो जातिमा, धरानमा के आउनेवाला छ, शत्रुले के ल्याउन आँटेको छ र तपाईँ के गर्न चाहनुहुन्छ प्रभु, कसरी मरेकोलाई बचाउँ, कसरी नाश हुँदै गरेकोलाई प्रभु तपाईँमा ल्याउँ, प्रभु मलाई सुसमाचार सुनाउने तरिकाहरू बताउनुहोस्। सुसमाचार शक्ति हो भन्नुहोस् त, बोलेर मात्रै हुँदैन भन्नुहोस्। अनि जब नि मान्छे प्रभुको अगाडि जान थाल्छ नि, शक्ति प्रकट हुन्छ। फिलिप सामरियामा सुसमाचार सुनाउनु गयो, शक्तिको काम भएको छ कि छैन? सबभन्दा ज्यादा हिलिङ मिराकल चाहिँ नि खास गस्पलमा हुन्छ, खास सुसमाचारमा। त्यो मिनिस्ट्री चाहिँ यति साह्रो अब लास्ट डेजमा, किनभने राज्यको सुसमाचार जगतको अन्तसम्म प्रचार हुनुपर्छ भनेको छ। को उठ्ने यहाँबाट? कसले भन्छ मलाई चलाउनुहोस् प्रभु, त्यो आगोलाई बोकेर, त्यो सुसमाचारको शक्तिलाई बोकेर म जान्छु गाउँ गाउँमा। तर तपाईँले ब्याक गर्नुपर्छ। उपस्थितिमा बसेर जागा रहनुहोस् त, प्रभुले सिकाउन थाल्छ। फिलिपले नि अश्दोद पुगेको छ नि है, कन्दाकीको खजान्चीलाई सुनाउँदै गर्दा, इथोपियाको खजान्चीलाई सुनाउँदै गर्दा, प्रेरित 8 अध्याय पढ्नु पऱ्यो, टाइम छैन त्यही कारण भनिदिएको। प्रभुले जा भनेको छ। जस्तो गयो नि ऊ जाँदै गर्दा उसले सुसमाचार पनि सुनायो, ब्याप्टिजम पनि दियो, पानीबाट निक्लिँदा फिलिपलाई परमेश्वरको आत्माले अर्कै जग्गा पुऱ्यायो भनेको छ। हेर्नुहोस् त, जब तपाईँको आत्माको भोइसलाई सुनेर तपाईँ जानुहुन्छ नि, पवित्र आत्माले आफै ब्याक गर्नुहुन्छ। आमेन। तर आज त हामीलाई टेलिपोर्टेसनको टिचिङ सुन्नु भन्नुपर्छ नि है। टेलिपोर्टेसनको टिचिङ सुन्यो अन्त हेप्पी प्रार्थना गरेर चाहिँ अब टेलिपोर्ट हुनु हुँदैन, हुँदैन। तपाईँको स्वार्थको लागि प्रभुले कहिले पनि काम गर्नु सक्नुहुन्न। उहाँले काम गर्नुहुन्छ नि उहाँको उद्देश्य र उहाँले राखिदिएको नि परमेश्वरको इच्छाको लागि मात्रै गर्नुहुन्छ। आमेन। त्यही कारण यो जेनेरेसन परमेश्वरको इच्छालाई बोकेर हिँड्नु जरुरी छ है। मलाई देखोस् भनेर होइन, म प्रकट होस्, म फेमस होस् भनेर होइन, मेरो सेवकाई बढोस् होइन, सेवकाई परमप्रभुको। आमेन। त्यो हुँदै गर्दाखेरि पो त खास यहाँ लडाइँ भइरहेको छ संसारमा अहिले, मेरो र तेरो भन्दै गर्दा भेडा खालि उहाँको हो। आमेन। जिसस। पाल्ने यहाँ छैन होला, निकालिदिनु ल। पसिनाले टिस्यु टालिन्जेल बोल्दैछु, मलाई मजा आएर होइन, के पाउँछु भनेर होइन, साँच्चीकै माया लाग्छ क्या मेरो जातिको। यो जवानहरूले बुझ्नै पर्छ प्रभु यो सत्यता भन्ने बर्डन छ भित्र। यतिले बुझ्यो भने चाहिँ फरक ल्याउँछ भन्ने नि। फेक नहोस् क्रिस्चियन, देखावटी नहोस्। जवानहरू देखावटी सेवा एटेन्ड गर्नुहोस्, शक्ति अनि पवित्र आत्माको भरपुरी ज्योति बोक्ने सन्तान खडा होस्। आमेन। जिसस, जिसस। त्यही कारण चाहिँ के आउँदैछ भनेर त्यो जो मान्छे जागा बस्छ नि, त्यो मान्छेले चाहिँ टाइम अनि सिजनलाई चाल पाउँछ। आमेन। अब अघिको कुरासँग ठक्क जोड्छु म, समय अनि ऋतु भन्नुहोस्। हिब्रू 1 पढ्नुभयो भने 1:1 के लेख्छ भने नि, पुरानो समयहरूमा परमेश्वर आफ्नो अगमवक्ताहरूसँग बोल्नुभयो, अगमवक्ताहरूद्वारा बोल्नुभयो भनेको छ। तर अहिलेको समयमा चाहिँ हामीमा पुत्र आफै प्रकट भएर बोल्नु भएको छ लेख्छ। आमेन। येशू ख्रीष्ट आफै बोल्नुहुने सिजनभित्र छ तपाईँ र म छ खास यो समय। अनि उहाँको आत्माद्वारा हामीसँग बोलिरहनुहुन्छ, बोलिरहनुहुन्छ, बोलिरहनुहुन्छ। आमेन। तर जसले सुन्नलाई कान दिन्छ क्या, जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुँदैछ लेख्छ नि बाइबलमा प्रकाशित वाक्यमा। सुन्नुको लागि कान जसले दिन्छ नि त्यसलाई बोलेको हो भनेको। खास टाइमै छैन प्रभुको लागि है, टाइमै छैन। प्रार्थना पनि स्पिड स्पिड, भातको प्रार्थना स्पिड, सुत्ने प्रार्थना स्पिड, अनि दुःख पऱ्यो भने चाहिँ प्रभु मिलाइदेऊ, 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 मिलाइदेऊ। त्यो मिलाइदेऊको प्रार्थना चाहिँ लामै गर्छ है मान्छेले। ऋण लागोस् त प्रार्थना नगर्नेले 1 घन्टा गर्छ, उपवास बस्छ, चर्चै नआउनेले पनि। भूतात्मा लागोस् त प्रार्थना सानो गर्छ, अघिसम्म पाप गर्दै गर्दा डर नलाग्नेले भूतात्मा पोजेस भइदियो भने त्यहाँनिर यसो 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 गर्छ। त्यो चाहिँ स्वार्थी हो खास। लाइफ मिल्दै गर्दा जसले प्रभुको अगाडि आउँछ नि, मेरो लाइफ मिलिरहेको छ प्रभु, म जवान छु, स्ट्रङ छु, हेल्दी छु, मेरो यो जवानीले म तपाईँलाई आदर गर्न चाहन्छु भनेर जो आउँछ नि त्यसलाई चाहिँ प्रभुले चलाउनुहुन्छ। स्वार्थमा होइन है, मिलाइदियो भनेर होइन, मिलेकोबाट म तपाईँलाई आराधना गर्छु। आमेन। जिसस। त्यही कारण चाहिँ नि हामी हिब्रू क्यालेन्डर अनुसार, अघि ब्रदरले दुईवटा क्यालेन्डरको बारेमा भन्नुभयो, नेपाली क्यालेन्डर अनि जुन चाहिँ रोमन क्यालेन्डर, जुन चाहिँ ग्रिगोरियन क्यालेन्डर भन्छ। तर हिब्रू क्यालेन्डर अनुसार चाहिँ नि हामीहरू चाहिँ 5785 को वर्षभित्र छौँ। अनि जसको 5ले चाहिँ के बताउँछ भन्दा झ्याल पनि बताउँछ। अनि त्यहाँबाट चाहिँ वाचम्यानहरूले हेर्छ भनेको छ क्या। उहिलेको टाइममा नि लडाइँमा उताबाट अर्को देशले एट्याक गर्नु आँटेको छ कि छैन, पर्खालमाथि बस्नेहरूले चाहिँ टाढोबाट आउँदै गरेको कुरालाई देखेर भनिदिन्थ्यो, अलर्ट गराइदिन्थ्यो आफ्नो जातिलाई। त्यही आवाज बोकेर आएको हाम्रो जातिमा के आउँदैछ भन्ने कुरालाई बताउन, के आउँदैछ भन्ने कुरा। नेपालको कुना कुनामा कोभिड भ्याक्सिन लगायो, लगायो कि लगाएन भन्नुहोस् त? मैले बार बार यो कुरा भनिरहेको छु। संसारभरिमा 8 बिलियन पपुलेसन छ, 8 बिलियन। 8 बिलियन पपुलेसनमा 2 बिलियनले लगाएन भने 6 बिलियनलाई फ्रीमा भ्याक्सिन लगाइदिने कसले पैसा दियो होला? एउटा सिरिन्जको दाम नभनेको पनि 20 रुपियाँ त पर्छ होला। 20 रुपियाँको सिरिन्ज, 30 रुपियाँको भ्याक्सिन, 50 रुपियाँ नेपाली नै पऱ्यो भने पनि 6 बिलियनलाई 50-50 रुपियाँ खर्च गर्ने कसले स्पोन्सर गर्यो होला?
फ्रीमा पायो लायो मान्छेले, नेपाल सरकारले दिनु सक्दैन त्यति पैसा। जसले लगाए नि उनीहरू चाहिँ योजनासँग छ अलरेडी, उनीहरूसँग चाहिँ अलरेडी योजना छ कि यो लाउँदै गर्दा मान्छेको भित्र डिएनए के हुन्छ। नुहाको दिन भनेको छ, नुहाको दिनमा चाहिँ नि परमेश्वरको छोराहरू मानिसको छोरीहरूसँग मिसिएको छ भनेको छ। त्यसलाई चाहिँ अहिलेको टर्ममा, अहिलेको मोडर्न टर्ममा चाहिँ के भन्छ भने जेनेटिक म्युटेसन भन्छ। जेनेटिक म्युटेसन भनेको चाहिँ मान्छेभित्रको जिन्स, जुन चाहिँ जिन्स छ हामीभित्र डिएनए छ, डिएनएले चाहिँ कसरी सिकाउँछ भने इक्जाम्पल, तिम्रो छोरी है, होइन लु सब तपाईँको नानी हो, उसको यता सिस्टरको नानी रहेछ बहिनी। अनि डक्टरले स्याम्पल लिँदै गर्दा डिएनएबाट पत्ता लगाउँछ कसको छोरा कसको छोरी। अनि त्यही डिएनएलाई चाहिँ फटाउँदैछ अहिले अर्को इन्जेक्सनहरू लगाएर मान्छेले। कतिजनाले जिम गरेको मान्छे देख्नु भएको, यत्रो यत्रो जिउ भएको कतिले देख्नु भएको? हात उठाउनुहोस् त। ल, नेचुरली बनाएको होइन, उनीहरूले एनाबोलिक स्टोरेज लाउँछ। त्यो एनाबोलिक स्टोरेज भनेको चाहिँ टेस्टोस्टेरोन बुस्ट गर्ने, केटाभित्रको जुन चाहिँ हर्मोन हुन्छ त्यसलाई उठाइदिने, अनि त्यसले खाँदै गर्दाखेरि फ्याट बडीमा जम्मा हुँदैन, खालि मसल मात्रै स्टोर हुन्छ। त्यो गर्दै गर्दा हिजो अस्ति काठमाडौँको च्याम्पियन मऱ्यो कि मरेन 35 इयर्समा, कतिले न्युज हेर्नुहुन्छ भने काठमाडौँको बडी बिल्डिङ च्याम्पियन 35 वर्षको उमेरमा मऱ्यो। नाम चाहिँ भन्दिनँ म तपाईँहरूलाई, किन भन्दै गर्दा नि नेचुरल बडीलाई आर्टिफिसियल कुरा हाल्दै गर्दा नि त्यसले हाम्रो आयुलाई घटाइदिन्छ। त्यस्तै आजको दिनमा के भइरहेछ भन्नुहोस् त, केटाले चाहिँ नि एस्ट्रोजनको इन्जेक्सन लाउँछ, एस्ट्रोजनको इन्जेक्सन लाउँछ, अनि इन्जेक्सन लगाइसकेपछि नि केटी केटी हुन थाल्छ, उनीहरूभित्र बिस्तारै स्तनहरू देखा पर्न थाल्छ, अनि होमोसेक्सुअलिटी त्यसरी आइरहेको छ। केटी मान्छेहरूले टेस्टोस्टेरोनको इन्जेक्सन लाउँछ अनि बिस्तारै केटाको केटाको जस्तो स्वर घोर्ले हुन थाल्छ। तपाईँ र म त त्यो जमानामा जिइरहेको छौँ हो। इभन अर्को कुरा भनिदिउँ, लु मैले त लगाएको छुइनँ भन्नुहुन्छ होला, जिएमओ भन्छ, जेनेटिकली मोडिफाइड अर्गानिजम भन्ने किन। अनि त्यस्तो चाहिँ नेपालको कुना कुनामा खाँदै गरेको धान चामल पिठो, हिजो कसले रोटी खानु हुँदै थियो, रोटी खाएर जिउ घट्छ भने नसोच्नुहोस्। त्यो रोटी पिसेको जुन चाहिँ गहुँ छ नि, त्यो गहुँ त अलिक अलरेडी जेनेटिकली मोडिफाइड हो। हामी जहाँ बस्छौँ त्यहाँ सुन्तलाभित्र दाना हुँदैन, 12 महिना 12वटा फ्रुट्स पाउँछ, सबै थरीको फ्रुट्स पाउँछ। मान्छेले ल्याबमा बनाइरहेको छ अहिले। अनि त्यो खाँदै गर्दा चाहिँ के हुन्छ भने पोल्ट्रीको कुखुरा त खानुभएको नि, पोल्ट्रीको कुखुरा, ब्रोइलर कुखुरा भन्छ नि यहाँ, ब्रोइलर कुखुरा 45 दिनमा यत्रो हुन्छ हो कि होइन? मैले अस्ति नै इक्जाम्पल दिँदै थिएँ, 45 दिनमा आलु फल्दैन हो कि होइन? आलु रोपेर 45 दिनमा फल्छ, यत्रो यत्रो हुन्छ। अनि भन्नुको मतलब 45 दिनमा यत्रो ठुलो हुने कुखुरा खाँदै गर्दा तपाईँको बडीभित्र के पस्दैछ? 8 दिन हो कि 9 दिन हो कि 15 दिन कतिमा आँखामा इन्जेक्सन लाउँछ त्यो कुखुराको, याद छ? त्यो हर्मोनल इन्जेक्सन लगाइदिएको, अनि त्यही चाहिँ उसको बडीबाट हामीभित्र पस्दैछ। मान्छेलाई किन अहिलेको दिनमा पेटको समस्या, क्यान्सर उहिले उहिले त सुन्दैन थियो, सब खानाबाट पानीबाट। उहिलेको टाइममा मान्छेले उखुको जुस खान्थ्यो, घरमा आफै जुस पेलेर खान्थ्यो। अहिले दुनियाँभरिको जुस तपाईँ मार्केटमा जानु भने पाउँछ हो कि होइन? के त्यो जुस तपाईँले खाएको फ्रुट्सबाटै निकालेको, फलफुलबाटै? पाउडर हो त्यो, पाउडर ल्याबमा बनाएको, टेस्ट मात्रै त्यस्तो हुन्छ। अनि त्यो सबै खाइकन चाहिँ नि आजको जेनेरेसनभित्र नि बिस्तारै शत्रुले हाम्रो ओरिजिनल डिएनएलाई बिस्तारै बिगारिदिँदैछ, बिगारिदिँदैछ। अनि जुन चाहिँ कोभिड भ्याक्सिन ल्याउने मान्छेहरूको प्लान चाहिँ के हो भने नि 8 बिलियन मान्छेबाट चाहिँ 17 मिलियन मात्रै राख्नु पृथ्वीमा। उहिले उहिले भन्थ्यो नि, उहिलेको बाउबाजेले त अर्ग्यानिक खानु पाउँथ्यो, सुन्नुभएको? सुनेको छैन नि, आज सुन्नुभयो तपाईँले। हाम्रो बाउबाजेले त अर्ग्यानिक सागपात खान्थ्यो, फ्रेस हावापानी खान्थ्यो, अब हाम्रोमा त छैन भन्। 17 मिलियन चाहिँ नि यदि संसारको पपुलेसन भयो भने नि संसारको डल्लै मान्छेले अर्ग्यानिक खानु पाउँछ भनेर उनीहरूको प्लान हो, यो चाहिँ उनीहरूको प्लान हो। अनि त्यो प्लान अनुसार चाहिँ जब जब यो भ्याक्सिनहरू लगाइयो नि मान्छेलाई, कतिजनाको भित्र बिमारहरू आयो। अनि उनीहरूले चाहिँ स्ट्राटेजी पछाडि स्ट्राटेजी, स्ट्राटेजी पछि स्ट्राटेजी संसारमा हालेको हालेकै छ। एजुकेसन सिस्टमदेखि लिएर सिम्पल इक्जाम्पल दिन्छु, तपाईँहरू कतिजनाले जमिन किन्नु भएको? हेलो, ल मलाई सुन्नुहुँदैछ पछाडि? यीशु प्रभुले जस्तै बोलिदिउँ न, यीशु प्रभुले माइकमा बोलेन नि। ल thank you. कतिजनाले जमिन किन्नु भएको? किन्नु भएको नि जमिन? ल किन्नु भएको छैन भने पनि किन्ने चान्स पाओस् या नपाओस्, प्रार्थना त पाओस् नि होइन? देऊ प्रभु देऊ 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 होइन? देऊ त प्रभुलाई साह्रै मनपर्छ। प्रभुले चाहिँ फेरि लिने भन्दा के अरे दिने भन्दाखेरि चाहिँ लिने भन्दा चाहिँ दिने मन पराउनुहुन्छ है। ल तपाईँले आजको दिनमा जमिन तपाईँको नाममा बाउबाट साह्रै नै भन्यो भने पनि नि सरकारबाट तपाईँले एग्रिमेन्ट लिनुपर्छ हो कि होइन? तपाईँले घर बनायो भने सरकारबाट अनुमति लिनुपर्छ कि पर्दैन? अझ तल्लो तल्लो जग्गामा आइपुगौँ न। तपाईँले एउटा सिम कार्ड लियो अरे मोबाइलको, तपाईँको आइडेन्टिटी कार्ड दिनुपर्छ कि पर्दैन? अर्काको आइडेन्टिटी कार्ड लिएर गएर दोकानमा सिम माग्नुहोस् त दिन्छ? भन्नुको मतलब नि तपाईँ र मेरो एक एकवटा डाटा चाहिँ नि संसारको जो ज्ञानी विद्वानहरू जसले चाहिँ यो सिक्रेट सोसाइटी भन्छ उनीहरूसँग छ। बुझ्नुभयो? पासपोर्ट बनाउँदै गर्दाखेरि तपाईँको आँखाको आइरेटिनालाई स्क्यान गर्छ, औँलाको फिङ्गरप्रिन्ट्सलाई स्क्यान गर्छ। हामी हरेकको डाटा चाहिँ संसारको सुपर कम्प्युटरमा अलरेडी राखिसकेको छ। त्यसले गर्दै गर्दा अहिलेको फोनहरूमा नयाँ फोन किन्नु साथ टर्म्स एन्ड कन्डिसन आउँछ नि, हो कि होइन? ल अब कतिलाई याद छ, कतिलाई याद छैन। जो जसलाई याद छ आउने हो, नजान्नेहरूलाई बुझाइदिनुहोस् ल। I agree गर्नुपर्छ। तपाईँले केही एपै डाउनलोड गर्नुहोस्, त्यो एप खोल्नुको लागि नि I agree गर्नुपर्छ। म सहमत छु है भनेको खास त्यो सहमत चाहिँ कोसँग हुँदैछ? पढेको डल्लै त्यो सहमत चाहिँ नि तपाईँले यो संसारको सिस्टमसँग गर्दैछ। क्लाउड टेक्नोलोजी भन्छ जसलाई। तपाईँको यहाँनिर धरानको त मान्छेहरू धेरै युकेतिर बसेको हुन्छ, यहाँको फोटो घरको फोटो पठाउनु छ एक सेकेन्डमा युकेमा पुग्छ कि पुग्दैन? कसले बोकेर गएको? कुन चाहिँ परेवा पठाउनु भएको तपाईँले? त्यो लाने सिस्टमलाई चाहिँ क्लाउड टेक्नोलोजी भन्छ, सेटेलाइटबाट हो। त्यो यो पिक्चर नि, अनि त्यो पिक्चर तपाईँले फोनमा डिलिट गरे तापनि नि क्लाउड टेक्नोलोजीमा अलरेडी स्टोर भइसकेको हुन्छ। दाजुभाइ दिदीबहिनीहरू नराम्रो फोटोहरू नहाल्नुहोस् है, कसैको अन्डरमा अलरेडी छ, त्यो डिलिट गर्दा नि हुँदैन। अझ एउटा कुरा भने क्लोनिङ भन्छ। क्लोनिङ भनेको चाहिँ आमाको फोटो लिएर तपाईँ जस्तै मान्छे बनाइदिन्छ, तपाईँकै आवाजमा तपाईँको छोरालाई नि मेसेज पनि पठाउन सक्छ, छोरा म त दुःख पाएँ पैसा पठाइदिनँ भनेर लगिदिन्छ पैसा। भइरहेको छ यो नेपालमा यो कुराहरू कति अलिअलि सुन्नु हुँदै होला, तर आउने टाइममा चाहिँ यो कुराहरू नर्मल हुन्छ। ह्युमनोइड भन्नुहोस् त, ह्युमनोइड। यसको ब्रिफिङमा चाहिँ हामी पत्रीमा टाइम पायो भने भन्छौँ। ह्युमनोइड भनेको पहिला पहिलाको रोबोट चाहिँ कस्तो देख्नुहुन्थ्यो होला त तपाईँले? ट्याक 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 हिँडेको देख्थ्यो नि है, हो कि होइन? अहिले चाहिँ मान्छे जस्तो बनाइसक्यो, ह्युमन जस्तै, मान्छे जस्तै बनेको, छाला पनि बनाइसक्यो रोबोटको। अनि उनीहरूभित्र चाहिँ मेमोरी स्टोर हुने सक्ने नि एआई त कतिले सुन्नुभएको? एआई आर्टिफिसियल इन्टेलिजेन्स भन्छ। अनि त्यो आर्टिफिसियल इन्टेलिजेन्सले उनीहरूलाई यति साह्रो स्मार्ट बनाइसक्यो कि तपाईँलाई रेकग्नाइज गर्न सक्छ। सिम्पल इक्जाम्पल, को कसको फोनमा फेस आइडी छ? एक दुईजनाको फोनमा रहेछ फेस आइडी। फेस आइडी छैन भने फिङ्गर प्रिन्ट त छ नि है, फिङ्गर प्रिन्ट छ। तपाईँको औँला यसो राख्नु छ फोन खोलिन्छ? म सेवक हो, मेरो औँलाले खोलिन्छ तपाईँको फोन? खोलिँदैन। भन्नुको मतलब नि तपाईँको फिङ्गर प्रिन्टको डेटा नि त्यो फोनसँग नि आर्टिफिसियल इन्टेलिजेन्सले स्टोर गरिसकेको छ। भन्नुको म यो त सिम्पल मैले तपाईँलाई बेसिक मात्रै भन्दैछु, किनभने टाइम पनि छैन हामीसँग। यो सबै कुराले के बताउँछ भने न एजुकेसन सिस्टम, न पोलिटिकल सिस्टम, न तपाईँले विश्वास गरेको अस्पताल, हस्पिटल, दबाई पानी केमा पनि भर छैन। सबै कसैको अन्डरमा छ। तर त्यही कारण चाहिँ हाम्रो भर चाहिँ यीशुमा हुनुपर्छ। हामी त्यही कारण बाइबलले भन्छ परमप्रभुमा भर पर्ने कहिले लाजमा पर्दैन। तर भर पर्नु भनेको चाहिँ कस्तो भनेको नि 80% भर गर्छु प्रभु, 20 चाहिँ मैले भन्ने गर्छु नि। कस्तो भने नि, गुरुबा प्रार्थना गरिदिनुहोस् ल, हस्पिटल जान आँटेको भन्छ। प्रार्थना चाहिँ गरिदिनु र हस्पिटल जानुलाई के प्रार्थना गरिदिनु? राम्रोसँग हस्पिटल पुगोस्, डक्टरले मजाले इन्जेक्सन ठोकिदियोस् भन्नु, के भन्नु? यति दबाई खाओस् बिचराले, दबाई खानु साथ उसलाई एकैतालमा त्यो दबाईले झ्यामझ्याम भेटोस् भन्नु। प्रार्थना गर्यो भने त चङ्गा हुनु पर्यो नि त। अनि 80-20 चल्दैन भन्नुहोस्। विश्वास छैन भने प्रार्थना पनि नगर्नुहोस्, किनभने रोमी 14:23 यो कुरा भन्छ कि बिना विश्वास गरेको चाहिँ जे पनि पाप हो भन्छ। विश्वाससँग गर्नुपर्छ। आमेन, आमेन। त्यही कारण चाहिँ यो सबै कुरा आउँदै गर्दा त हामीसँग प्रभुले अख्तियार दिएको छ त। तैँले विषय पिए तापनि तँलाई कुनै रीतिले असर गर्ने छैन। प्रभु येशू ख्रीष्टको नाममा म शुद्ध गर्छु, प्रभु येशू ख्रीष्टको नाममा म जीवन बोल्छु। त्यही कारण चाहिँ हामी ज्योतिमा हिँड्नु जरुरी छ, जीवन बोकेर हिँड्नु। त्यही कारण यो संसारको कुराले असर गर्दैन। आमेन। किन भन्नुहोस् त? किनभने येशूले अघि नै भन्नुभयो नि, म चाहिँ जिउँदो छु। आमेन। मृत्यु अनि पातालको साझा चाहिँ मसँग छ, म चाहिँ जीवित छु। मृत्युले उहाँलाई रोकेर राख्न सकेन। अनि त्यही ईश्वर चाहिँ तपाईँ र म भित्र हुँदै गर्दा संसारले ल्याउँदै गरेको मृत्युको कुराले तपाईँ र मलाई पक्रनु अनि अधिकार गर्न सक्दैन। आमेन, आमेन। Jesus, hallelujah. माया लाग्छ हुन्छ नि मलाई हाम्रो जातिको। अहिले ई सेवा नेपालमा पुरा चल्छ नि है, इलेक्ट्रोनिक ब्याङ्किङ हो यो, डिजिटल ब्याङ्किङ सिस्टम। तपाईँले ट्याग गर्नु छ क्युआर कोड होइन, क्विक रेस्पोन्स भनेको क्युआर कोड भनेको ट्याग गर्नु छ, तपाईँको पैसा अर्कोकोमा अकाउन्टमा सर्छ। बिचरा यहाँ कतिजना बुढी बुढी आन्टीहरू हुनुहुन्छ, पहिला पासबुक लिएर ब्याङ्कमा लाइनमा जानु पर्थ्यो कि पर्थेन? 1000 रुपियाँको लागि पनि ब्याङ्कको म्यानेजरसँग। अहिले त लाखौँको करोडौँको ट्रान्जेक्सन यसरी हुन्छ। जुन अहिले जुन चाहिँ ब्लक चेन टेक्नोलोजी आएको छ, क्रिप्टो करेन्सीहरू भन्ने, नेपालले पनि चलाउँछ है। हाम्रो नेपालमा ट्रेड गर्ने भाइहरू उता छ, नेपालमा ट्रेडिङ गरेर पैसाहरू कमाएको हामीले भन्यो चाहिँ नगर्नु भाइ, किनभने शैतानले उखालेको। क्रिप्टो चलाउने यहाँ पनि छ, तर क्रिप्टो यहाँनिर विथड्र गर्नु पाउँदैन, उता चाहिँ पाउँछ। तपाईँको ब्याङ्कको पैसा, तपाईँहरूको आफन्तले विदेशबाट पठाएको पैसा होइन, एउटा नम्बर मात्रै त पठाउँछ हो कि होइन भन्नुहोस् त लु। रेमिटेन्सको पैसा आयो अरे नम्बर पठाउँछ, त्यो नम्बर चाहिँ यहाँनिर नेपाली पैसा आउँछ कि आउँदैन भन्नुको मतलब नि डल्लै सिस्टम नि, कसले किन त्यो हाल्ने मान्छेको पनि आइडी हेर्छ, कसले कसलाई पठायो, एक एकवटा कुरा ट्रेस गरिरहेछ खास। तपाईँ र मेरो सिममा डेटा अन गर्छ नि, तपाईँ कहाँ हिँड्दैछ, आज हामी यो सेवामा के गर्दैछ, सबै कुरा ट्रेस छ खास संसारलाई। तर बाइबलले त्यो अधिकार दिएको छ कि अगमवक्ताहरूलाई, यसको आँखा बन्द गरिदिनुहोस्, बन्द हुन्छ। त्यो भागमा चाहिँ म आइपुग्दिनँ आज, किनभने अब फेदलाई त्यो जग्गामा ल्याउनु पर्ने हुन्छ। तर म त्यही भन्छु, पहिला ज्योतिमा हिँड्नुहोस्, पहिला हिसाब मिलाउनुहोस्, किनभने मान्छेलाई डाइरेक्ट शक्ति चाहिँ मन परिहाल्छ नि त, त्यो शक्ति चाहिँ आँखा बन्द गर्ने शक्ति चाहिँ मन परिहाल्छ। लाइफ जिउनुपर्छ, अन्त मात्रै आउँछ। त्यही कारण भूतात्मा डाँट्दै गर्दा यीशुलाई पनि चिन्छु, पौललाई पनि चिन्छु, तँ कोस भनेको छ, उल्टा पसेको छ। फेरि तँ कोसको स्टेजमा चाहिँ आउनु हुँदैन है। तर खास विश्वासी चाहिँ सबैजना नि यीशुलाई चिनेकै हुनुपर्छ। खास हरेक विश्वासीसँग चाहिँ त्यो अधिकार हुनैपर्छ। किन मर्कुस 16:17 त्यही भन्छ, जसले विश्वास गर्छ रोगीमाथि हात राख्छ निको हुन्छ, हो त्यो अधिकार हो नि त खास। तर त्यो अधिकारमा सबै जिउँदैन, त्यो नजिउँदै गर्दा चाहिँ गुरुबा चाहिन्छ। आमेन। जिसस, हालेलुया। प्रभु आँखा खोलिदिनुहोस् प्रभु यो पुस्तकको। जिसस। ल दोस्रो कोरिन्थी सक्दिउँ कि अलिक बोलौँ? धरानले भन्नुहोस्, म त त्यस्तो मान्छे छु फेरि, अलिक राई हो, त्यस्तै हुन्छ। अलिक अलिक बोल्नु भने बोल्दैछु, न होइन भयो भने सक्दिन्छु बोल्नु। ल दोस्रो कोरिन्थी 6:14-17, अविश्वासीसँग एउटै जुवामा ननारियौ, किनकि धर्म र अधर्मको के साझेदार हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, क्रिस्टको बेलियालसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनकि हामी परमेश्वरको मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म पनि तिमीहरूमा बास गर्छु र तिमीहरूको बिचमा हिँडडुल गर्नेछु, र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरो प्रजा हुनेछौ। यसै कारण तिमीहरूको बिचबाट निस्केर आऊ, तिमीहरूबाट अलग हौ, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ, म तिमीहरूलाई ग्रहण गर्नेछु। आमेन। छेउका साथीलाई भन्नुहोस्, निस्केर आऊ, निस्केर आऊ। अर्कालाई त कत्रो जोडले भन्छ निस्केर आऊ। अब आफैलाई भन्नुहोस्, निस्की भन्नुहोस्, निस्की। हेर्नुहोस् त, किनभने ग्रुपमा मान्छेले अर्कालाई कस्तो प्रार्थना गर्छ, आफूलाई ज्वरो आयो भने त्यहाँदेखि को चाहियो। ग्रुपमा त मान्छेले भूतै डाँट्छ हो कि भन्छ, ज्वरो आएन आयो खानु पनि मन छैन भन्छ। पहिला आफ्नो ज्वरोलाई जित्नुपर्छ है, अन्त मात्रै अरूलाई प्रार्थना गर्नुपर्छ। यहाँनिर यस्तो शक्तिशाली कुरा भनेको छ कि निस्केर आऊ, अलग हौ भन्नुहोस् त। अभिषेकले चाहिँ अलग गर्छ है खास, किन जुन पवित्र आत्माले चाहिँ येशू ख्रीष्टलाई, नाजरतको येशू ख्रीष्टलाई पवित्र आत्माले अभिषेक गर्नुभयो नि, उहाँले चाहिँ सुकर्म गर्दै दियाबालसबाट पेल्नेकोलाई निको पार्दै हिँड्नुभयो लेछ। त्यही कारण चाहिँ नि हामीमा आएको अनोइन्टिङ, हामीमा आएको ज्योति चाहिँ नि परमेश्वरको काम गर्नलाई हो। आमेन, हालेलुया। अलग हौ भन्नुहोस्, म अलग हुन्छु भन्नुहोस्। चिच्चाएर त भन्यो, यो त बानी भइसकेको छ, क्रिस्चियनलाई प्र्याक्टिस भइसक्यो। मनले भन्नुहोस्, म अलग हुन्छु प्रभु। फरक देख्नुभयो? चिच्याउँदा जोस छ, तर भित्र मनको कायलताले नि प्रभु म अलग हुन्छु भन्छ नि, साँच्ची प्रभुले अनर गर्नुहुन्छ। आमेन, आमेन। त्यही कारण त भन्यो, अन्धकारसँग के उज्यालोको सरोकार, मूर्तिसँग के परमेश्वरको सरोकार। तर मूर्ति भन्नुहोस् त, आजको दिनमा यसरी मूर्ति भइरहेको छ, प्रभु क्षमा गर्नुहोस्, हामीलाई मूर्ति जस्तै बनाएर राखिदिरहेको छ यहाँ। अलिक म अलिक अप्ठ्यारो अप्ठ्यारो खालको सोचाइ छ कि मेरो चाहिँ आज। त्यही कारण जवानहरू नझुक्कोस् जस्तो लाग्छ नि त, भोलिको दिनमा जवानले पनि एक दिन प्रभुमा बढेर मेरो पनि फोटो आउँछ भनेर नसोचोस् भन्ने नि। यो त उहाँहरूले माया गरेर हालिदिइहाल्नु भएछ, ठिकै छ, नेक्स्ट पालि बोलाउँछु, नहालिदिनुहोस्।
परेन क्या, यीशु देख्नुपर्छ। आमेन। मूर्ति बनाइरहेको छ त अन्त होइन। अहिले त फेभरेट वक्ताहरू हुन्छ नि, याद छ? उहाँ त मेरो फेभरेट वक्ता हो भन्नुहोस् त, भन्नुहोस् न। फल्ना त मेरो फेभरेट वर्सिपर भन्नुहोस्, मूर्ति पूजा हो भन्नुहोस्। म मेरो महिमा कसैलाई दिन्न भन्नुहुन्छ परमप्रभुले। जुन दिन नि तपाईँले नि प्रभुभन्दा ठुलो चाहिँ वक्तालाई राख्न थाल्नुहुन्छ नि, प्रभुसँग उपस्थितिमा बस्नु चाहिँ ट्याक्कै मन पर्दैन, वक्ता आयो कि फोटो खिच्नु मनपर्छ नि, त्यस्तोलाई चाहिँ फेरि हुँदैन है। रियल बोल्छु, रियल। यस्तो होस् न, स्वर्गले फोटो खिचोस्। आमेन। यहाँ चाहिँ भक्कु वक्तासँग घरभरि फोटो माथि चिन्दिनँ भने त फेरि तपाईँ त को पो हुनुहुन्छ भने त साह्रो छ है धरान। होइन हौ, हेर्नुहोस् त मेरो घरमा त यतिजना वक्ताको सर्टिफिकेट, यो ट्रेनिङको त्यो ट्रेनिङको, त को होस् भने चाहिँ साह्रो छ। बाइबलले त त्यसै भनेको छ, तपाईँको नाममा भूत निकालिन त को होस् भनेको छ। त्यो होइन, चिन्नु चाहिँ परमेश्वरले पाउँछ। आमेन, आमेन। त्यही कारण चाहिँ नि मूर्ति बनाउनु हुँदैन भन्नुहोस् त, न मान्छेलाई भन्नुहोस्, न सेवकाईलाई, न आफ्नो सोचाइलाई, तर केवल परमेश्वरको आराधना गर्नुपर्छ। आमेन। नेपाली झुक्किरहेछ नि अहिले खास, त्यही कारण त हामी फेमस सेवकाईसँग जोडिनु मन पराउँछौँ नि। फेमस सेवकाईसँग नजोडिनुहोस् चाहिँ भन्दिनँ, जोडिनुहोस्, पहिला यीशुसँग जोडिनुहोस् ल, किनभने उद्धार चाहिँ यीशुले मात्रै गर्न सक्नुहुन्छ। आमेन। यस्तो सत्य बोल्दैछु कि मैले आज कतिलाई पचेको छैन, त्यो एक्सपिरियन्स खेलाडीहरूलाई कतिलाई मलाई याद छ नि, त्यति त प्रभुले डिसर्निङको स्पिरिटै दिनुभएको छ नि मलाई, तर मलाई फरकै पर्दैन। यीशु प्रभुलाई त सबैले पत्ताएन भने म त को होला? एक दुईजनाले पत्ताएन भने thank you Prabhu, life चाहिँ चेन्ज होस् तिनीहरूको। त्यो व्यक्तिहरू चाहिँ खतरा प्रभुमा इमान्दार जीवन जिउँछु, मान्छेले पत्ताए पनि नपत्ताए पनि तपाईँसँग इमान्दार हुने मान्छे जन्मोस्, मेरो यही प्रार्थना छ। आमेन। Thank you, thank you. अब भन्नुहोस् ल, म एउटा भर्स पढिहाल्छु। यूहन्ना सुसमाचार 3:11 र 12। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ, मानिसले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरू काम दुष्ट थिए। किनभने दुष्टको काम गर्नेहरू हरेकले ज्योतिलाई घृणा गर्छ, ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछ। सत्यमा जिउने मानिस ज्योतिमा आउँछ, त्यसरी नै उसले गरेको काम परमेश्वरमा गरिएको हुन् भनी प्रष्टै देखिन्छ। आमेन। ल तपाईँहरू गफ गर्नुहुन्छ भने त मैले बोलेको र नबोलेको एउटै भइहाल्यो है। म बोल्दैछु, मजाले सुन्नुहोस् ल। अब बेसी म होइन 10 मिनट लिन्छु, त्यहाँदेखि भात रेडी छ, ल मजाले सुन्नुहोस्। जिजस प्रभु सिकाउनुहोस् प्रभु हाम्रो जातिलाई। ज्योति संसारमा आएको छ भन्नुहोस् त। येशू प्रभु नि संसारमा ज्योति भएर आउनुभयो कि मैले भने नि, तर मान्छेले ज्योतिभन्दा अँध्यारोलाई मन पराए अरे। आज येशू मनपर्छ? पैसा पनि त त्यति नै मनपर्छ होइन? आज येशू मनपर्छ? टिकटकमा भिडियो हाल्नु त्यति नै मनपर्छ नि त होइन? आज येशू मनपर्छ? त्यति नै आफू फेमस हुनु मनपर्छ नि त होइन? येशू मनपर्छ? सबैले राम्रो भनिदिएको मनपर्छ? यस्तो लेखेको छ बाइबलमा हुन्छ नि, उहाँ संसारमा ज्योति भएर आउनुभयो, तर मान्छेलाई नि ज्योति भन्दा अँध्यारो नै मन पर्यो, किन तिनीहरूको काम अन्धकारमा थियो भनेको छ। यो संसारलाई अर्को वक्ता, अर्को सेवकाई या अर्को नि बोल्ने मान्छे चाहेको होइन, यो संसारलाई यीशु जस्तो मान्छे चाहेको छ। आमेन। नभए चाहिँ एउटा पछि अर्को, अर्को पछि अर्को। मैले पनि देखिसकेँ थुप्रो सेवकाई कि यीशु जस्तो देखेको चाहिँ छुइनँ अहिले। यीशु जस्तै जस्तै चाहिँ कतिजना देखेको पनि छु, विश्वासमा हिँड्दैछ, उनीहरूले आफ्नो यात्रा गर्दैछ। तर यो जवानलाई इन्करेज गर्न चाहन्छु, तपाईँको लक्ष्य चाहिँ अर्को सेवक, अर्को वक्ता, अर्को आराधक होइन क्या, अर्को यीशु जस्तै। आमेन, आमेन। बाइबलमा यस्तो मिठो लेखेको छ कि जबसम्म ख्रीष्टको कदको पूर्णतामा हुर्किँदैनौ भनेको छ पाउलले, तबसम्म मलाई दुखिरहन्छ भनेको छ। यीशु जस्तो मान्छे चाहेको छ हौ यस पृथ्वीमा। वक्ता त संसारभरि छ, सेवक संसारभरि छ, यीशु जस्तो मान्छे चाहेको छ। आमेन। किनभने यीशु जस्तो मान्छेले मात्रै कोढीलाई शुद्ध पार्छ नि त, यीशु जस्तो मान्छेले मात्रै पापीलाई क्षमा गर्छ नि त।
आमेन। त्यो धरानबाट जन्मिन्छ होला एउटा मान्छे त्यस्तो? के धरानमा छ त्यो भित्र त्यो कुरालाई देख्दै गर्दा मान्छे मर्दै गर्दा पोल्ने मान्छेहरू छ यहाँ? मैले देखेँ कतिजना हिजो पनि आउनु भएको, हिजै आउनु भएको थियो, कतिजना बिहानदेखि आइरहनु भएको छ। तपाईँहरूको भोकलाई देख्दै गर्दा म तपाईँहरूलाई साँच्ची नै इज्जत गर्छु, तर म के भन्छु भने त्यो भोकले नि तपाईँलाई अर्को सेवामा मजा आउने जिरिरी हुने नहोस्। यो भोकले चाहिँ तपाईँलाई म येशू जस्तो हुन्छु बनाओस्। आमेन। ल अझै सेवामा जिरिरी मजा आयो भनिन्छ, मजाको लेभल छोड्नुपर्छ हौ। प्रभुसँग हिँड्दा मजा आउँदैन सधैँभरि। प्रभुसँग हिँड्ने मान्छेलाई त कोरा लाछ, क्रुसमा टाँगेको छ, जेलमा हालेको छ, मनपर्छ? कसैको आवाज आएन। तपाईँको लाइफबाट मुर्दा उठेको मनपर्छ? अन्त यी यस्तो छ प्रभु, हेर्नुहोस् यी यस्तो छ मान्छे, यति स्वार्थी छ। तर विश्वासको यात्रा चाहिँ सजिलो छैन है। बाइबलले के कुरा भन्छ भने भक्ति साथ जीवन जिउनेलाई कष्टमा पर्छै पर्छ भनेको छ। तर मजाको कुरा चाहिँ के हो भने नि त्यो कष्टको स्टेजलाई पार गरिसकेपछि प्रभुले नयाँ बनाउनुहुन्छ भनेको छ, प्रभुले सम्हाल्नुहुन्छ भनेको छ, प्रभुले शक्तिशाली बनाउँछु भन्नुभएको छ। हिँड्नुपर्छ है जवानहरू, इन्करेज गर्छु। प्रभुसँग पवित्र जीवन हिँड्दै गर्दा नि साह्रै पर्छ, सजिलो हुँदैन। अभाव आउँछ, खेदो आउँछ, निन्दा आउँछ, कसैले बुझ्दैन, हुन्छ। त्यतिखेर पनि कम्प्रोमाइज नगरी हिँड्यो भने चाहिँ नि एक दिन त्यो मान्छे बिस्तारै यीशु जस्तै हुन्छ। आमेन, आमेन। Jesus, hallelujah. रोमी 13:11 र 13। त्यसबाहेक वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामी पहिलेका विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्तिमा अझै नजिक छ। रात बितिसकेर दिन नजिक आइपुगेको छ। यसै कारण अन्धकारको काम छोडेर हामी ज्योतितर्फ ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मजा, पियक्करपना, व्यभिचार, भ्रष्टाचार र झगडा डाहामा होइन। आमेन। अन्धकारको काम छोडेर क्रिस्चियनलाई रक्सी नखानुहोस्, व्यभिचार नगर्नुहोस् त खास भन्नु पनि नपर्ने हो, भन्दिनँ पनि, त्यो त सबैलाई याद छ। त्योभन्दा माथि भन्नुहोस् त, तिमी प्रार्थना गर्दै गर्दा परमेश्वरको उपस्थिति सर तिम्रो घरमा आयो भने के हुन्छ? तिमी प्रार्थना गर्दै गर्दा प्रभुले तिम्रो आत्मिक आँखा सर खोलिदिनु भयो र प्रभुको उपस्थितिलाई तिमीले यहाँ देख्यो भने के हुन्छ? त्यतिखेर प्रभुको प्रेजेन्सलाई चाल पाइरहेको छु म अहिले। प्रभु चाहिँ रेडी हुनुहुन्छ, खास हुन्छ नि, रेडी चाहिँ हामी नभएको, किन सिरियसै छैन नि त मान्छे प्रभुको प्रेजेन्सलाई लिएर, मान्छेभित्र त्यो हङ्गरै छैन नि त। जिसस, जिसस। लास्ट एउटा कुरा भन्छु अनि म सक्छु। संसारले नि धनीभन्दा धनी मान्छे देखिसक्यो हो, हो कि होइन भन्नुहोस् त? अस्ति अम्बानीको बिहा भयो, छोरीको छोराको बिहा भयो, कस्तो ग्रान्ड गर्यो, नेपालले पनि थाहा पायो, संसारले थाहा पायो नि। संसारले बलियोभन्दा बलियो मान्छे देखिसक्यो, वर्ल्ड स्ट्रङ्गेस्ट म्यानहरू। संसारले सुन्दरीभन्दा सुन्दरी दिदीबहिनी देखिसक्यो, मिस वर्ल्ड मिस युनिभर्स हुन्छ नि। संसारले पैसावाल पनि देखिसक्यो, बलियो पनि देखिसक्यो, सुन्दर सुन्दरीहरू पनि देखिसक्यो, इन्फ्लुएन्स भएको मान्छेहरू सुपरस्टार पनि सबै देखिसक्यो संसारले। सुपरस्टारहरू छ, स्पोर्ट्सम्यानहरू पनि टपभन्दा टप देखिसक्यो, रोनाल्डो, मेसी थुप्रो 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 देखिसक्यो। संसारले खोजिरहेको एउटा कुरा दिएको छैन, यीशु जस्तो मान्छे दिएको छैन। को चाहिँ हुने, को चाहिँ हुने, कसको बाटो पर्खिनुहुन्छ, को आएर गर्छ भनेर तपाईँले पर्खिनुहुने, को फल्ना आइदिन्छ होला एक दिन मेरो गाउँमा, को मान्छेलाई प्रभुले चलाएर एक दिन म उभिन्छु होला भनेर सोच्नुहुन्छ कि म त्यो व्यक्ति बन्न चाहन्छु भन्नुहुन्छ। यो को माइक ए रहेछ। Thank you Lord, thank you Lord, thank you Lord, thank you, thank you, thank you. प्रभु धन्यवाद तपाईँलाई धरानको लागि। म सायद अनोइन्टिङको इम्पार्टेसनको प्रेयर गरिदिउँ सोचेको थिएँ, तर त्यो मुभलाई मैले फिल गरेको छुइनँ स्पिरिटमा, त्यसले कारण म त्यो प्रेयर गर्दिनँ। तर म त्यो व्यक्तिको लागि प्रार्थना गर्न चाहन्छु, या मसँग मिलेर त्यो व्यक्तिले प्रार्थना गर्नुहोस् जसले आजको वचन सुन्दै गर्दाखेरि आफूभित्र घटी र कमी देख्नुहुँदैछ। भरिएको मान्छेको लागि चाहिँ होइन, किनभने म भरिएको लागि आएकै होइन।
जसले आफूभित्र घटी देख्नुहुँदैछ, आफूभित्र अझै पनि अँध्यारोको कामलाई देख्नुहुँदैछ अनि भन्नुहुन्छ, प्रभु आज यो अँध्यारोको कामबाट पुरा ज्योतिमा म सर्न चाहन्छु, किनभने संसारले अर्को यीशु देख्नुपर्छ, संसारले यीशु जस्तो मान्छेहरू देख्नुपर्छ। यतिखेर तयारी हुनुहोस्। Thank you Lord.